आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म जीवन बिष्ट। कार्यक्रममा हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वसँग छलफल तथा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी विगत 30 वर्षदेखि सामाजिक सेवामा सक्रिय संस्था फाया नेपालको बारेमा हामी छलफल गर्दैछौँ। हामीसँग अतिथिका रूपमा फाया नेपालका कार्यकारी निर्देशक शेर बहादुर बस्नेत सर हुनुहुन्छ। कार्यक्रममा सरलाई हामी स्वागत गर्दैछौँ। हार्दिक स्वागत छ सर।
हजुर नमस्कार र यहाँहरूलाई पनि यो अवसरका लागि फाया नेपालको तर्फबाट र पुरै परिवार फाया परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछु।
पक्कै पनि मैले जोडी पनि 30 वर्षदेखि यहाँहरू सामाजिक सेवामा सक्रिय हुनुहुन्छ। झन्डै यो 3 दशक कस्तो बित्यो सामाजिक सेवाको, यहाँबाटै सुरुवात गरौँ न कार्यक्रमलाई।
अब यो 30 वर्ष विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै हामी यहाँसम्म पुगेका छौँ। फाया नेपालले सुरुका दिनहरूमा थुप्रै खालका चुनौतीहरूलाई बेहोर्नु पर्यो। स्वाभाविक रूपमा हामी नेपालको कानुनमा गैर सरकारी संस्था सरकारले नियमनको लागि हामीलाई गर्छ, उसले दर्ता गर्छ र हाम्रा कामहरूलाई निहाल्छ।
हजुर।
तर हामीलाई बजेटरी पाटोमा हैन, जसरी अरू सरकारी संस्थाहरू हुन्छ उनीहरूको लागि राष्ट्रिय बजेट प्रणालीमा नै वार्षिक रूपमा बजेट छुट्टिन्छ, तर हामी आफैले स्रोत खोज्नुपर्ने हुन्छ। एउटा संस्था निर्माण गर्न सजिलो छ, तर त्यो निर्माण गरेर त्यसलाई लामो समयसम्म चलाइराख्न अथवा उसलाई सामाजिक रूपमा जुन उद्देश्यको साथ हो त्यो पहिचानका साथ टिकाइराख्न चाहिँ धेरै गाह्रो छ र त्यो गाह्रोहरूलाई पुरा गर्दै हामीले अहिले 30 वर्षसम्म आइपुगेका छौँ। र हिजोको दिनमा हाम्रो यो संस्थाका कागजपत्र केही हामी सदस्य साथीहरूका झोलामा थिए हैन, त्यो झोलामा लिएर हिँड्ने खालको कुरा थियो भनेदेखि केही स्रोतहरू जुटिसकेपछि हामीले एउटा सानो कोठा भाडामा लिएर संस्थालाई सञ्चालन गऱ्यौँ र अहिले हामीसँग संस्थाको आफ्नै प्रपर्टी, हामीसँग 4.5 कट्ठा जमिन संस्थाकै नाममा छ र 4-5वटा भवनहरू हामीसँग चाहिँ छ।
हजुर। हजुर।
र 30 वर्ष यहाँसम्म आइपुग्दा कमसेकम पनि अब संस्थासँग भएका जे जति प्रपर्टिजहरू छन् तिनीहरूलाई यताउता सारिरहनु नपर्ने र कमसेकम एउटा वासस्थान चाहिँ स्थायी वासस्थान भएको संस्थाको रूपमा आइपुगेका छौँ। तर यहाँसम्म आइपुग्दा अघि तपाईँले सोधेको प्रश्नअनुसार चाहिँ हामी त्यति सजिलै चाहिँ आइपुगेका छैनौँ।
पक्कै पनि यो एउटा झोलाबाट सुरु भएको संस्था, एउटा कोठाबाट सुरु भएको संस्था अहिले आफ्नै एउटा सम्पत्ति जोडेर एउटा सामाजिक सेवामा सक्रिय रूपमा लागेको छ। के कस्ता चुनौतीहरू पार गर्नु पर्यो र त्यसका साथसाथै यहाँसम्म पुग्नका लागि, सफलता पाउनका लागि यो सफलताको सूत्र चाहिँ केलाई मान्नुहुन्छ, कसरी यो सफलता चाहिँ हामीले हासिल गर्न सक्यौँ, यसका पछाडि के भन्नुहुन्छ?
जस्तो कुनै पनि कुराको सफलता भनेको चाहिँ एउटा चाहिँ दृढ सङ्कल्पको कुरा र एउटा चाहिँ त्यसलाई धैर्यता गर्न सक्ने।
हजुर।
जस्तो यो कुरा अब मैले जुन कुरा गरेँ त्यसमा मेरो कमिटेड हो भनेदेखि त्यो कमिटमेन्टमा अडिरहनु पर्यो र अब चुनौतीहरू त आउँछन्, त्यो चुनौतीहरूलाई सामना गर्नको लागि चाहिँ लाग्ने खालको कुरा भएर धैर्यता होइन, धैर्यता चाहिँ होइन आज मात्रै त अप्ठ्यारो हो नि, भोलि त पक्कै पनि यसलाई पार गर्ने कुरा गर्न सकिन्छ होला भन्ने खालको कुरा गर्यो भने यति लामो समयसम्मको मेरो यो संस्थागत यात्रामा चाहिँ देखेको के हो भन्दाखेरि हरेक कुरामा सम्भावना छ, हरेक ठाउँमा सम्भावना छ, तर त्यो सम्भावनामा टिकिरहने चाहिँ कति हो त?
हजुर। हजुर।
ऊ टिकिरहन्छ र त्यसमा उसले विशेषज्ञता चाहिँ कति उसले हासिल गरिरहन्छ, त्यो कुराको आधारमा चाहिँ सफलताहरू चाहिँ र विफलताको कुरा चाहिँ हुने रहेछ। र किनभने हिजो हामीसँग सिडिओ कार्यालयले प्रमाणपत्र दिएको 100 रुपियाँमा संस्था दर्ता हुन्थ्यो, 100 रुपियाँमा दर्ता हुन्थ्यो, 6-7 जना साथीहरू मिलेर नेपाली नागरिकहरूले गएपछि संस्था त खुलिहाल्थ्यो, संस्था खोल्न कुनै गाह्रो कुरा पनि थिएन।
पक्कै पनि समस्या थिएन।
तर त्यो संस्थालाई एउटा आकार दिएर, एउटा पहिचान दिएर चाहिँ ल्याउनका लागि चाहिँ त के हो त भन्दाखेरि हामीले 30 वर्ष बिताउनु पर्यो नि त। 30 वर्ष भनेको त निकै लामो अवधि हो, थुप्रैजना साथीहरूले यसमा योगदान दिनुभयो होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि मेरो यसको एउटै मात्रै कुरा, जेसुकैमा, यो मैले संस्थामा मात्रै भनिनँ, चाहे व्यवसायमा होस्, चाहे राजनीतिमा होस्, चाहे अरू कुनै पनि क्षेत्रमा लाग्ने मान्छे, चाहे पत्रकारिताकै कुरामा होस् होइन, पनि तपाईँको चाहिँ ऊ कतिको धैर्यमान छ र ऊ आफ्नो विषयप्रति कतिको कमिटेड छ, त्यसको आधारले चाहिँ सफलतालाई नाप्न सकिन्छ कि जस्तो लाग्छ।
हजुर। 2051 सालबाट निरन्तर समाजसेवामा हुनुहुन्छ। उपलब्धिहरू हेर्दाखेरि केलाई मान्नुहुन्छ र समाजसेवाको कुन पाटोमा अहिले तपाईँहरू हुनुहुन्छ? विशेष गरी फाया नेपालको ध्यान अहिले केमा केन्द्रित छ?
जस्तो अब हाम्रो संस्थाको, यो संस्थाको नाममै जनचेतना तथा युवा जागरण मञ्च, हामी फाया नेपाल भन्छौँ। फाया नेपाल चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजीको forum for awareness and youth activity नेपालको FAYA लाई फाया नेपाल, जो भन्न पनि सजिलो र जनजिब्रोमा त्यो लामो नाम भन्दाखेरि यसरी भन्छौँ।
हजुर। हजुर।
र यसमा चाहिँ के थियो त भन्दा सुरुमा जुन 2051 सालमा यो संस्था बनाउँदै गर्दाखेरि चाहिँ हाम्रोमा कस्तो चलन थियो भन्दाखेरि युवाहरू दुर्व्यसनीमा जाने, पारिपट्टिको हाम्रो इन्डियाको बोर्डरमा जाने, त्यहाँबाट चाहिँ नशालु पदार्थहरू ल्याउने, खाने र अलिकति ग्याङ फाइट गर्ने खालको चलन थियो होइन।
हजुर।
ग्रुप ग्रुप बनाउने, जाने, एक ठाउँ लडाइँ गर्ने।
हजुर।
हामीले भन्यौँ यस्तो खालको कुराले त समाज बन्दैन र उनीहरूलाई विभिन्न राजनीतिक मोर्चाहरू पनि छन्, त्यसमा पनि युथहरू स्टुडेन्टहरू त छ, तर त्यसमा एउटा राजनीतिक छाप लाग्यो भने मान्छेहरू त्यहाँ जान मन पराउँदैनन्।
पक्कै पनि।
त्यसैले गर्दा एउटा स्वतन्त्र खालको सबै मान्छेहरू आउन सक्ने, सबै विचारको मान्छेले त्यसलाई चाहिँ एउटा यो संस्था हो भन्ने, कुनै पार्टीको हो भन्ने नहोस् भनेर हामीले त्यतिखेर चाहिँ यो संस्थाको चाहिँ स्थापना गऱ्यौँ। किन त भन्दा त्यो काम हामीले सुधारेनौँ भने त कसले सुधार्छ, कसैले त गर्नु पर्यो। जस्तो मेरो घरमा चोरी हुन्छ भनेदेखि त चोर त मेरै समाजको हो, त्यो चोर नचोर्ने वातावरण चाहिँ के कारणले बनाउन सकिन्छ?
हजुर।
यदि त्यसो बनाइएन भने त म पनि सुरक्षित छैन।
पक्कै पनि।
त्यसले गर्दा फाया नेपालमा हामी लागेको अत्यन्तै एकदम मानव सेवा गर्ने होइन, एकदम समाज सेवा गर्ने भन्ने भन्दा पनि हामी आफै कसरी सुरक्षित हुने।
हजुर।
हाम्रो एउटा छोरी पढ्न गएको छोरी चाहिँ उसलाई कसैले पनि हिंसा नगरिकन, उसलाई कसैले पनि अप्ठ्यारो नपारिकन घरमा ऊ आइपुग्छ कि पुग्दैन, म टेन्सन नलिकन बस्ने समाज भएन भने त मेरो छोरी मेरो बहिनी त सुरक्षित रहँदैन।
पक्कै पनि।
त्यो को हो त भन्दा कुनै आकाशबाट त आउँदैन, हाम्रै अर्को एउटा घरको छिमेकी मान्छेले चाहिँ, हाम्रै समुदायको मान्छेले अप्ठ्यारो पारिराखेको हुनसक्छ।
पक्कै पनि हाम्रै समुदायको व्यक्तिले। हजुर।
त्यसले गर्दाखेरि त्यसो भए म नेपाली नागरिक हुनुको कर्तव्य के हो त भन्दाखेरि मलाई राम्रो समाज पनि चाहियो, मैले होइन सुरक्षित पनि चाहियो, मेरो घर चोरी पनि नहोस् होइन, शान्त पनि होस् भन्ने चाहन्छु भने त वातावरण पनि त शान्त बनाउन मेरो भूमिका के हुने त? त्यो भूमिका खोज्ने क्रममा चाहिँ केबाट खोज्ने त भन्दाखेरि एक्लो प्रयास त सबैले गरेकै छन्, तर एक्लो प्रयासलाई मात्रै चाहिँ हुँदैन, त्यसलाई सामूहिक प्रयास गर्नुपर्छ भनेर सामूहिक प्रयासको थलोको रूपमा हामीले यो संस्थाको निर्माणको परिकल्पना गरेका हौँ।
पक्कै पनि, पक्कै। यसलाई उपलब्धि हेर्दाखेरि हामी कतिको सफल भयौँ? संस्थागत रूपमा त हाम्रा संरचना बनेका छन्, हामीले सम्पत्ति पनि जोडेका छौँ, कर्मचारी छन्, सबै कुरा होइन। बाहिरको रूपमा हेर्दाखेरि यहाँले भने जस्तै हामी जनचेतना फैलाउनको लागि अथवा सभ्य समाज निर्माण गर्नका लागि चाहिँ हाम्रो भूमिका कतिको रह्यो, हामी कतिको सफल बन्यौँ जस्तो लाग्छ?
निश्चय पनि तपाईँ हामीले हाम्रो समाजको संरचनालाई बुझ्नुपर्छ। हाम्रो सामाजिक संरचना विगतदेखि थुप्रै खालको परिवर्तनमा छ। अहिले एकदमै निराशा पस्किने पनि कुरा हुन्छ, तर त्यस्तो कुरा होइन। हिजोको दिनलाई हेरेर आउने हो भने थुप्रै सकारात्मक कुराहरू भएका छन् र त्यो सकारात्मक कुरा छन्, तर पनि हाम्रो अहिले पनि धेरै हाम्रो समाजमा सुधार्नुपर्ने कुरा छन्। अब हाम्रो संस्थाले कति गर्यो होइन, त्यसले गर्दाखेरि सबै कुरा भयो होइन, तर हामीले योगदान दिने कुरामा के कुरामा दिउँ? अब म उदाहरणको रूपमा भन्छु, हामीले के कुरा गऱ्यौँ भन्दाखेरि एउटा महिला
हजुर।
चाहिँ हाम्रो समाजमा अहिले पनि नागरिक अथवा मूलधारमा उसलाई समेटिएको छैन। त्यो कुरामा हेर्दाखेरि एउटा कुरा त अहिले पनि चर्चामा आइरहेको छ, महिनावारी भएको कारणले ऊ महिला चाहिँ अछुतको व्यवहार हुन्छ घरमा 4-5 दिन होइन त, कसैलाई पनि अप्ठ्यारो 4-5 दिन हो भने एक सेकेन्ड पनि मलाई कसैले हर्ट गर्यो भने त त्यो हर्ट हो नि त होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई सांस्कृतिक रूप दिएर 5 दिन 7 दिनसम्म चाहिँ हाम्रो आमा दिदी बहिनी होइन श्रीमतीहरूलाई चाहिँ हामी के गर्छौँ, घरभित्रै चाहिँ अछुतको व्यवहार गर्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि ह्युमन डिग्निटीको अथवा मानव मर्यादाको चाहिँ त्यो चाहिँ हनन हो।
हजुर।
त्यसले उसलाई के गर्छ भन्दा डिमोरलाइज गर्छ।
हजुर।
हामीले यो कुरामा लडाइँ लड्यौँ र के भन्यौँ भनेदेखि यो अमानवीय खालको काम हो र यस्ता कामहरूमा हामी लाग्नु हुँदैन। दुई कुरा, एउटा कानुनी रूपमा यसलाई स्ट्रङ बनाउनुपर्छ, अर्को रूपमा चाहिँ समुदायमा त सबै कुरा त हामीले संस्कृति भनेर आइरहेका छौँ भनेपछि त्यसलाई सचेतना गराउनुपर्छ।
हजुर।
हामीले त्यसमा लामो समय लाग्यौँ र हामीले चाहिँ छाउपट्टि गोठ भत्काउने अभियानहरू सञ्चालन गऱ्यौँ। त्यसमा हाम्रा थुप्रै साथीहरूले होइन
हजुर।
थ्रिटेन सहनु पर्यो होइन, कतिपय साथीहरूलाई आक्रमणको कुरा भयो, कति साथीहरूलाई चाहिँ तपाईँको चाहिँ यस्तो कुरा गर्ने, समाज भत्काउने, बिगार्ने भन्ने खालको कुरा भयो।
अह अह। हजुर। हजुर।
अर्को कुरा चाहिँ हामीले यही फायाको प्राङ्गणमा पहिलोचोटि हामीले चाहिँ महिला कुनै घरमा जन्मिन्छ, उसले त्यस बेला चाहिँ उसलाई उसको परिवारले चाहिँ लुगा कपडा कस्तो खालको उसको हैसियत छ लाउन दिएको हुन्छ होइन।
हजुर।
तर पति मरेपछि ऊ रङ्गविहीन हुनुपर्ने, त्यो रङ भनेको पतिले दिएको होइन नि,
हजुर, नेपाली समाजले अथवा हाम्रो समाजले विधुवाको संज्ञा पनि दिन्छ।
विधुवाको होइन, ऊ एकल हुन्छ, श्रीमान मर्छ, तर उसले त्यो चुरा टिका होइन, एउटा सिन्दुर र पोते बाहेक, सिन्दुर र पोते चाहिँ हाम्रो सांस्कृतिक रूपमा श्रीमानको सँग जोडिएपछि हुन्छ।
अह अह अह। हजुर। अह अह।
अरू कुरा त छोरी मान्छे जन्मिँदैदेखि उसको परिवारमै पाएको हुन्छ, उसले त्यो कलरहरू उसलाई चाहिँ होइन हामी हाम्रो छोरीहरूलाई चाहिँ खालखालका चाहिँ फरक जामा होइन हामी लगेर देखाउँ, त्यो त उसले जन्मिँदै पाएको हुन्छ नि त।
पक्कै पनि।
त्यसले त्यो सबै कुरा एउटा लोग्नेसँग चाहिँ बितेपछि चाहिँ खोसिने कुरा चाहिँ यो चाहिँ रङ्ग विभेद होइन, रङ्गको आधारले गरिने विभेदको कुरा चाहिँ यो राम्रो होइन भनेर हामीले हाम्रै फायाको प्राङ्गणमा 500 भन्दा बढी चाहिँ एकल हुनुभएका, ज्येष्ठ अवस्थामा पुग्नुभएकादेखि लिएर चाहिँ भर्खरको उमेर भएका जो हुनुहुन्थ्यो 22-25 वर्षको, सबैलाई हामीले भेला गरेर यो रङ्ग विभेदको विरुद्धमा अभियान चलाउने भनेर काम गऱ्यौँ।
हजुर।
एउटा दुईवटा कुरा मैले गरेँ होइन, यो महिलाहरूको चाहिँ आत्मसम्मानको कुरामा र हामीले हाम्रो समाजमा यो 5वटा जिल्लामा रहेको कमैया प्रथाको कुरा छ।
हजुर हजुर।
हामी सुरुवातदेखि कमैया प्रथाको अन्त हुनुपर्छ र उनीहरू नागरिक सरह हुनुपर्छ भनेर पहिलो कुरा उहाँहरूको चाहिँ अभियानलाई सहयोग गर्ने कुरामा हामीले काम गऱ्यौँ र उहाँहरूलाई सरकारले पछि घोषणा गर्यो कि अब तपाईँहरू मुक्त हुनुहुन्छ, कुनै पनि डेप्ट कुनै पनि ऋणहरू चाहिँ तपाईँले तिर्नु पर्दैन भनिसकेपछि उहाँहरू सडकमा आउनुभयो।
हजुर।
उहाँहरूको जीविकोपार्जनमा पनि हामीले लामो समय काम गऱ्यौँ। अहिले पनि हामीले 577 भन्दा बढी कमैया परिवारको घर, त्यसलाई हामी चाहिँ लो कस्ट हाउसिङ भन्छौँ, कम मूल्यको घर।
हजुर। हजुर।
हुन पनि त्यो घर भनेको अहिले कम मूल्यभन्दा पनि 8-9 लाख रुपियाँ लाग्छ, किनभने 2 कोठा बरन्डा इँटाको घर हुन्छ, टाइलको छाना हुन्छ, त्यस्तो खालको कुरा चाहिँ कैलालीमा बनायौँ।
हजुर। हजुर।
भनेपछि कमैया आन्दोलनको कुराको मा चाहिँ हामीले लामो समय काम गऱ्यौँ। हामीले मजदुर महिलाहरू जसले मजदुरी गर्छन् उनीहरूले समान कामको समान ज्याला पाइराखेका थिएनन्।
हजुर।
म पनि त्यही काम गर्छु, इँटा बोक्छु, म पुरुष छु, अर्को महिला पनि इँटा नै बोकेर एक ठाउँसम्म पुर्याउँछ, सेम काम गर्छौँ, तर उसले त्यतिखेर चाहिँ 100 रुपियाँ पुरुषले पाउँथ्यो, 80 रुपियाँ महिलाले पाउँथ्यो।
हजुर।
हामीले त्यो
महिला पुरुष भएकै आधारमा विभेद काममा पनि।
महिला भए काम एउटै छ, काम फरकमा त होइन।
अह। अह।
जस्तो म मजदुरी गर्छु एउटा मूल्य होला, हजुर पत्रकारिता गर्नुहुन्छ त्यसको मूल्य अर्को होला, एउटा वकिल होला उसको मूल्य अर्को होला, तर काम के भने इँटै बोक्ने काम छ, टाउकामै बोकेर हामी एक ठाउँ पुर्याउँछौँ, डिस्टेन्स पनि समान हुन्छ, तर मूल्य के छ त भन्दाखेरि म पुरुष भएको कारणले होइन, जुन बेला हामीले अभियान उठायौँ त्यो बेला चाहिँ 100 रुपियाँ थियो होइन पुरुषको, 80 रुपियाँ चाहिँ महिलाको।
हजुर। हजुर हजुर। फरक छ तर भारी पनि समान हुन्छ। अह। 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 हजुर। हजुर। महिलाको।
र हामीले त्यसको बारेमा पनि अभियानहरू चलायौँ र त्यो अभियानको त्यो कुरालाई सर्वोच्च अदालतसम्म चाहिँ हामीले त्यो रिट हाल्ने गऱ्यौँ र त्यो रिटमा पछि सरकारले के गर्यो त भन्दा कहिले पनि समान काममा समान ज्याला हुनुपर्छ, यसमा कानुन छैन भने कानुन बनाउनुपर्छ र कानुन छ भने प्रभावकारी कानुन लागू गर्नुपर्छ भनेर गरेर पछि हाम्रो चाहिँ अन्तरिम संविधानमा त्यो कुरा लेखिएर पनि आयो र त्यसलाई पनि हामीले के भन्यौँ त उपलब्धिको रूपमा चाहिँ लिएका छौँ। र यस्ता थुप्रै कामहरू होइन, थुप्रै कामहरू हामीले गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि हामीले 3 दर्जनभन्दा बढी परियोजनाहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सहकार्यमा हामीले गरेका छौँ र त्यसले मलाई लाग्छ थोरै तिनै भए पनि केही न केही सहयोग पुगेको छ। हामीले शिक्षाको क्षेत्रमा काम गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा काम गरेका छौँ, हामीले डिजास्टरमा चाहिँ जो चाहिँ विपदमा प्रभावित भएका समुदायहरूको चाहिँ उहाँहरूको अधिकार र उहाँहरूको सुरक्षाका लागि काम गरेका छौँ होइन।
विपद, हजुर।
र हामीले महिला सशक्तिकरणको कुरा त मैले भने होइन, र कमैया मुभमेन्ट भनेकोलाई सहयोग गर्ने होइन, र अरू दलितहरूको यो छुवाछुत विरुद्धको मुद्दाहरूमा हामीले काम गर्ने, यो चाहिँ मानव अधिकारको मुख्य एजेन्डा पनि हो।
हजुर।
यसमा हामीले काम गरेका छौँ र थुप्रै गतिविधिहरू काम गरेका छौँ। यसमा हाम्रा दर्जनौँ अन्तर्राष्ट्रिय संस्थाहरू जो उद्देश्य मिल्ने खालका संस्थाहरू थिए उनीहरूसँग हामी जोडिएर काम गऱ्यौँ र हामीलाई थुप्रै सरकारी संस्थाहरू व्यक्तित्वहरू पनि जोडिएर हामीलाई सरसल्लाह फिडब्याक दिने काम गर्नुभयो र त्यसको समग्र रूपमा चाहिँ फायाको जो पहिचान छ त्यो फायाको पहिचान हुनलाई समुदाय र समाजका थुप्रै तह र तब्का को योगदानका कारणले, खालि हिजो हामी 6-7 जना साथीहरूले एउटा संस्था दर्ता गर्ने कारणले मात्रै यो बनेको होइन, तपाईँहरू जस्ता पत्रकारहरूले होइन हामीले गरेका कामलाई क्रिटिकल रूपमा हेरेर कुनै ठाउँमा गल्ती भयो भने तपाईँहरूले क्वेसन गरिदिनु भयो, हामीलाई त्यसबाट सचेतता पैदा भयो होइन।
हजुर। हजुर। पक्कै पनि। हजुर।
हामीले केही कुराहरू वितरण गऱ्यौँ, हामीले केही कुरा ट्रान्सप्यारेन्सीमा चाहिँ कमी गऱ्यौँ भने तपाईँहरूले क्वेसन गर्नुभयो होइन। यस्तो कुराहरूमा ती सबै कुराले हामीलाई के गर्यो त भन्दा बलियो बनाउँदै लग्यो, हामीलाई निखार्दै लग्यो र हामी अहिलेको अवस्थासम्म आइपुगेका छौँ।
पक्कै पनि यी त भए यहाँहरूले सञ्चालन गरेका गतिविधिहरू, गरेका कामहरू। अब यिनको प्रभावकारिता र उपलब्धितिर पनि हामी जाउँ। यहाँहरूले भन्नुभयो योभन्दा पहिला हामीले छाउपडी अन्त्यका लागि गोठहरू भत्काउने, सचेतना जगाउने काम पनि गऱ्यौँ भनेर। तर अहिलेको अवस्था हेर्दाखेरि ती भत्काएका गोठहरू फेरि बन्न थाले कतिपय ठाउँहरूमा, फेरि उहाँहरू छाउपडमै बस्नुहुन्छ महिलाहरू। अहिले ठ्याक्कै यो अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ, किन अझै पनि अन्त्य हुन सकिरहेको छैन? वर्षौँदेखि यहाँहरूले पनि अभियान चलाइराख्नु भएको छ, सरकारले पनि ऐन कानुन बनाएको छ छाउपडी अन्त्यका लागि, वकालत गरिरहेका छन् विभिन्न सङ्घ संस्थाले, व्यक्तिहरूले, तर अझै पनि अन्त्य हुन सकिरहेको छैन। यसको पछाडिको कारण के हो जस्तो लाग्छ यहाँलाई?
यसलाई बुझ्नको लागि चाहिँ समाजको चरित्र बुझ्नुपर्छ भन्ने लाग्छ। हामी कुन बेला चाहिँ देख्छौँ त भन्दाखेरि त्यसले प्रभाव पारेको कुरा आइसकेपछि चाहिँ हाम्रो भिजिबल हुन्छ, तर त्यसको अनभिजिबल रूपमा, नदेखिने रूपमा चाहिँ त्यसलाई त्यहाँसम्म ल्याउन के के कुराले काम गरेको हुन्छ भन्ने कुरामा हामी धेरैको ध्यान गएको हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको कुनै इभेन्ट हुन्छ नि, त्यो इभेन्टलाई 100 पटक तपाईँले दोहोऱ्याउनु भयो भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कुनै बेलाको एउटा क्रियाकलाप हुन्छ, तर त्यो क्रियाकलापलाई हरेक वर्ष तपाईँले दोहोऱ्याउनु भयो भने र चाहिँ त्यो एउटा निश्चित वर्षपछि त्यो संस्कृति बन्छ होइन, चाहे त्यो गलतै किन नहोस् होइन, तर त्यो दोहोरिरह्यो भने के हुन्छ, त्यो संस्कृति बन्छ।
हजुर। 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 भनेको छाउपडी अहिले सुदूरपश्चिमका लागि संस्कृति समान बनिसकेको अवस्था हो?
हो, किनभने यो चाहिँ किनभने हिजोको दिनदेखि हामीले मान्दै आयौँ र अनि तपाईँको के हामीलाई लाग्न छोड्यो भने यो चाहिँ हामीलाई यसले कमजोर बनाइराखेको छ, यो यसले हाम्रो मानव मर्यादामा चाहिँ अप्ठ्यारो पारेको छ भन्ने कुरा हामीलाई अप्ठ्यारो लाग्दैन।
हजुर।
मेरो आमाले, मेरो दिदीले, मेरो श्रीमतीले छाउ बारेर बाहिर बस्दाखेरि मलाई त्यो कुराले घोच्दैन भनेपछि म कस्तो खालको प्रुफ भएँ भन्दा यो त होइन गर्नै पर्छ, उसले गर्नै पर्छ भन्ने, म किनभने त्यसको कारणतिर जान्न, यसले कति कमजोर बनायो भन्ने कुरामा मेरो गहिरो एनालाइसिस छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो किन भयो त भन्दाखेरि म जन्मिँदैदेखि त्यही देखेँ। मेरो आमा परतिर बस्नु भएको थियो, म एकदम अनेस्टली भन्छु, मलाई महिनावारी भएको कहिले थाहा पाइस् भनेर एउटा यसै विषयमा डक्टरेट गर्ने हुनुहुन्छ राधा पौडेल, उहाँले सोध्नु भएको थियो एउटा उहाँको कार्यक्रममा।
हजुर। अह। हजुर हजुर। अह।
अनि मैले सम्झेँ कतिखेर त होला भन्दाखेरि वास्तवमा मेरो आमा एकपटक चाहिँ बारीमा बस्नु भएको थियो।
हजुर।
अनि आमा किन भित्र जानुहुन्न भन्दा नै मैले जानुहुन्न भन्नुभयो। र त्यो बेला मेरो आमा आजभन्दा अब 40 होइन 45-46 वर्ष अगाडिको कुरा भनेपछि म सानसानै थिएँ।
अह। पक्कै पनि।
अनि आमाले हुन्न नकरान भन्नुभयो। र पछि जब मैले आमा त्यहाँबाट उठ्नुभयो, किनभने त्यतिखेर त अन्डरवेयर लगाउने चिजहरू त्यस्तो आमाहरूको त्यो चलन पनि थिएन र त्यो ब्लड चाहिँ आमाको पछाडिको कपडामा लागेको रहेछ।
हो। थिएन थिएन, हजुर।
अनि पछि मैले यो आमा के भयो किन रगत देखेपछि त अप्ठ्यारो लाग्यो भनेपछि चुप लाग भन्नु हुँदैन भन्नुभयो।
अह, पक्कै पनि।
त्यो त्यतिकै भयो। अब म केटाकेटी भएँ, तर मैले पछि त्यसलाई रिकल गरेर सम्झिँदाखेरि चाहिँ अनि मैले त्यो बेला चाहिँ देखेको रहेछु भनेपछि मेरो आमालाई त्यो बेला देखेँ, मैले अर्को पटक देखेँ, अर्को पटक देखेँ। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि मैले त्यसलाई सामान्य लिन थालेँ। मैले त्यो मेरो आमालाई त्यो कारणले कति कमजोर बनाएको छ, कति चाहिँ त्यसबाट चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो भएको छ भन्ने कुरातिर त मेरो कहिल्यै भएन। म कलेज पढेँ, म विद्यालय गएँ, दुनियाँ गरेँ, म आमाभन्दा अलिक साक्षर पनि भएँ, तर म साक्षर भए पनि मैले त्यतातिर त छलफलै गरिनँ।
हजुर। आहा। पक्कै पनि।
भनेपछि यसरी नै हाम्रो समाज, हाम्रो परिवारहरू आएको छ। त्यसैले हामीलाई सहज बनाएको छ। अब अहिले ग्लोबल्ली अहिले हात हातमा संसार भइराखेको बेलामा संसारभरिको इन्फर्मेसनहरूको कारणले अहिले अलिकति मान्छेहरू अलिक बढ्ता अलिक चाँडो गरेका छन्। तर पनि हाम्रो समाज हिजोको 15 वर्षभन्दा अहिले धेरै बदलिएको छ यो मामलामा पनि। म चाहिँ यसमा ग्यारेन्टी के भन्छ, हिजो छाउपडीको कुरा दुईजना मान्छे सँगै बसेर मुखबाट अवस्था थिएन।
गर्न सक्ने अवस्था थिएन।
आज आमा, दिदी, बहिनी, हाम्रा छोरीहरू स्कुलमा होइन बसेर तपाईँको चाहिँ अहिले पनि सेक्स एजुकेसनका कुरा होइन, यसले के राम्रो गर्छ के नराम्रो गर्छ होइन, यस्तो सम्मका कुराहरू अध्ययन गर्ने तहमा त पुगेका छौँ नि त। त्यसले गर्दाखेरि परिवर्तन त भएको छ, तर पनि हामीले के गरेका छौँ त भन्दा यसलाई गोलमटोल तरिकाले काहीँ न काहीँ जोगाइराखेका छौँ।
हजुर।
यसका जोगाउने हाम्रा थुप्रै सामाजिक संरचनाहरू छन् होइन, जस्तो हाम्रो केही धामी झाँक्री हामी राखेका हुन्छौँ, गुरु पुरोहितहरू राखेका हुन्छौँ होइन, जसलाई हामी सम्मान गर्छौँ, हामी राखेका हुन्छौँ। उहाँहरू कतै न कतैबाट त्यो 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 चिज त्यो संरचनाले यस्ता कुराहरूलाई सर्लक्कै हटाउनको लागि चाहिँ गाह्रो भएको छ। अस्ति तपाईँहरूले पशुपतिमा देख्नुभयो होला, एकजना दलित पिएचडी गरेको दमाई चाहिँ जानुभयो होइन।
अह। कृष्ण दमाई। अह। हजुर हजुर।
अब धेरै पढे लेखेका मान्छेहरूले त भने होइन एकदम राम्रो भयो भने, तर तिनै भन्नेहरूका घरमा कृष्ण दमाई आयो भने पस्न दिन्छन् कि दिँदैनन् भन्दाखेरि हो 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 त्यो अझै पनि गाह्रो छ नि त, अझै पनि गाह्रो छ।
अह। अह। भनेको एउटा बोल्ने एउटा, भन्ने एउटा, तर मान्ने अथवा त्यसलाई स्वीकार्ने कुरा अर्को।
अझै पनि सायद कसैले भन्ला कि मेरो घरमा त म त मान्थेँ, मेरो त बुढो आमा हुनुहुन्छ, अब उहाँसँग के किचकिच गर्ने होइन, उसो होला यसो होला केही न केही होला, यस्ता खालका बहाना छन्।
हजुर।
त्यसले गर्दाखेरि यी कुराहरूलाई हामीलाई काहीँ न काहीँ नै हाम्रा सामाजिक संरचनाले रोकेको छ।
हजुर।
तर पनि हामीले यसमा के हो त भन्दाखेरि समाज यहाँसम्म आइपुग्नको लागि त हजारौँ वर्षका अभ्यासहरू छन्, हजारौँ वर्षका चाहिँ तपाईँका प्रयोगहरू छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको अहिले छुमन्तर मलाई लाग्ने बित्तिकै, मैले बुझ्ने बित्तिकै तपाईँले पनि त्यही बुझ्नुपर्छ भन्ने कुरा चाहिँ अलिक हट हुन्छ, त्यसले विद्रोह पनि ल्याउँछ।
हजुर। हजुर।
तर म जब बुझिसकेँ भने मैले यो कुरा भनिरहनुपर्छ कि पर्दैन भन्दा भनिरहनुपर्छ। मेरो एउटा मात्रै काम, मैले के जान्दछु भने मैले गरेर समाज मेरो परिवर्तन हुन्छ कि हुँदैन मेरो ग्यारेन्टी होइन, तर म नागरिक भएको कारणले मैले बुझेको कुरा भन्छु कि भन्दिनँ भन्दा भनिनँ भने अपराध हो।
पक्कै पनि।
त्यसले गर्दा म भनिरहन्छु, म तपाईँलाई कुनै कुरा सुनाइरहन्छु, यो कुरा गलत हो भनिरहन्छु, तपाईँ कतिखेर बदलिनुहुन्छ यो मेरो जिम्मेवारी होइन, तर मैले बुझेको कुरा तपाईँलाई भनिनँ, मैले तपाईँलाई त्यो कुरा गरिनँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ अन्यायपूर्ण हुन्छ।
हजुर। पक्कै पनि।
अझ हामी जस्तो यस्ता संस्थामा बस्ने मान्छेहरूले आफैले बदलिएर देखाएनौँ भने यो त झन् साह्रो अपराध हुन्छ।
अह। अह।
मेरो घरमा कुनै दलित साथी आयो र मैले उसलाई कुनै न कुनै बहानामा मैले कुनै किनारमा राखेर चिया खुवाएँ, किनारमा राखेर मैले उसलाई खाना खुवाएँ भने मभन्दा बढ्ता अपराधी कोही पनि हुँदैन।
हजुर।
किनभने मलाई फाया नेपालको एक्जिक्युटिभ डाइरेक्टर भएर म सोसियल चेन्जमा यस्ता यस्ता मुद्दामा काम गर्छु भनेर भन्ने मसँग राइट हुँदैन, होइन। अब तर अब अर्को मेरो परिवारको कुनै मान्छे, मसँग नाता जोडिएको मान्छे, मेरो परिवारमा भएको मान्छेले लाई मैले बदल्न नसकेको हुन सक्छु, समय लाग्ला, होइन।
हजुर। समय लाग्ला पक्कै पनि।
अब म कोसिस गर्छु होला, तर ऊ नबदलिएला, त्यो अर्को कुरा हो।
हजुर।
तर म बदलेँ कि बदलिनँ र? म मुद्दाको कुरा गर्छु, मुद्दाको बारेमा कुरा गर्दाखेरि म आफै चाहिँ तर्किन्छु र म आफू त्यसमा स्वीकार्य छैन भने मैले अरूलाई पनि अर्ती दिने, होइन। एउटा कथा पनि छ नि त, जस्तो महात्मा गान्धीलाई यो बच्चालाई गुलियो खान छोडाइदिनुहोस् भनेर भन्दा अर्को हप्ता लिएर आउनुहोस् होइन भन्ने एउटा कथा छ।
हजुर। हजुर।
अर्को हप्ता फेरि पिताजीले त्यो बच्चा लगेपछि बाबु गुलियो नखानु, अनि यति थियो भने त त्यत्रो घन्टौँ हिँडेर आएँ, अस्ति नै आएको बेला भनिदिनु पर्थ्यो नि भन्दाखेरि नै त्यो बेला त म पनि खान्थेँ, म कसरी भनौँ, म 7 दिन भयो मैले पनि छोडेँ, अब बाबुलाई भन्छु भन्ने एउटा कथा छ।
हजुर। हो।
भनेको मतलब म केही कुरा गर्छु भने मैले पनि त्यो कुरालाई आचरणमा देखाउनुपर्छ, त्यो कुरा चाहिँ हो। तर अब मैले मात्रै गरेको कारणले समाज पुरै बदलिन्छ त्यो होइन, तर सुरुवात हुन्छ।
परिवर्तनको एउटा सुरुवात।
त्यो कुरा गर्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भाइब्रेन्ट हुन्छ, आवाज भाइब्रेन्ट हुन्छ।
हजुर।
म जस्तै अर्को पनि कुरा हुन्छ, ए यो कुरा त मलाई पनि लागेको थियो, ऊ जोडिन्छ, ऊ जोडिन्छ। त्यसो भनेपछि हिन्दीमा एउटा कारवा भन्छ नि, एउटा के अरे ताँती हुन्छ नि, त्यो ताँती बन्छ।
आहा। आहा। आहा।
अहिले ताँती बन्दैछ होइन, थुप्रै मिडियाले यसमा कुरा उठाइराखेको छ होइन, तपाईँको चाहिँ सोसियल मुभमेन्टहरूले यो कुराहरू उठाइराखेका छन्, हामी जस्ता थुप्रै सङ्घ संस्थाहरूले यो मुद्दाहरू गरेका छन्।
हजुर।
हामी जस्ता मान्छेहरू, म पनि त हिजो छुवाछुत मान्ने मान्छे हुँ नि त, म एउटा क्षेत्रीय परिवारमा जन्मिएको होइन, अझ बुवाहरू त हामी त काजी हौँ के के भनेर भन्नुहुन्थ्यो होइन, एउटा अभिमान, एउटा सामन्तवादी वर्गमा रहेको परिवारमा म जन्मिएको मान्छे, मैले छुवाछुतको त्यो घेराबन्दीभित्रकै मान्छे हो नि त होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई मलाई यो कुरा स्वीकार्नको लागि त 30 वर्ष लाग्यो नि त होइन।
हजुर।
हिजोको विगत हेऱ्यो भने मैले ती कुराहरू गरेँ होला, तर आज म बदलिएँ।
हजुर।
अब मैले के भन्छु त भन्दाखेरि होइन, मेरो परिवार, मेरो घरमा होइन, सबैलाई चाहिँ यो कुरा चाहिँ अन्यायपूर्ण छ, यो कुरा हुँदैन। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू चाहिँ हुँदैछन् र यो यसैलाई हामीले सामाजिक उपलब्धिको रूपमा पनि लिनुपर्छ र यसलाई बढाउनु पनि पर्छ र हाम्रो कामहरू अझ जिम्मेवारीपूर्ण तरिकाले चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। अब यहाँहरूले शिक्षाको क्षेत्रमा पनि काम गर्नुभएको छ। अहिलेको सुदूरपश्चिमको अवस्थामा हामी कहाँ पुगेका छौँ, शिक्षाको अवस्था कस्तो देख्नुहुन्छ र यसमा यहाँहरू जस्तै संस्था भयो र सरकारी पक्षको चाहिँ कस्तो काम छ, प्रभावकारिता र के गर्न आवश्यक छ त्यसमा?
शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि तितो कुरा हुन्छ। पहिलो कुरा त हामीले के कुरा गल्ती गरेका छौँ त भन्दाखेरि हामीले दुईटा शिक्षालाई कानुनी मान्यता दिएर होइन, कानुनी मान्यता दिएर नै हामीले दुईटा खालको शिक्षा पद्धतिलाई अगाडि बढाएका छौँ।
जस्तो?
जस्तो निजी विद्यालयहरू खोल्न पाइन्छ, त्यो उनीहरूले आफ्नै मनले खोले होइन, हाम्रो कानुनले त्यसलाई के गरेको छ, व्यवस्थित गरेको छ।
हजुर। खोल्न दिएको छ।
कानुनले दिएपछि त खोल्न पाइन्छ नि त, पाइन्छ, किनभने त्यो गैर कानुनी कुरा होइन।
पक्कै पनि।
त्यसलाई हामी के भन्छौँ, संस्थागत विद्यालय भन्छौँ र अर्को सामुदायिक विद्यालय भन्छौँ होइन।
हजुर। विद्यालय। हजुर। हजुर।
सामुदायिक विद्यालय भनेको राज्यको लगानी समुदाय, खास गरी त्यसको कथा चाहिँ अर्कै छ।
राज्यद्वारा समुदायका लागि सञ्चालन भएका विद्यालय। हजुर।
के हो भन्दाखेरि सरकारले विद्यालय चाहिन्छ भनेर नेपालमा विद्यालय नै खोलेको भनेको बहुत कम छ। सरकारले नै म्यापिङ गरेर जनतालाई पढाउनुपर्छ भनेर खोलेको दरबार स्कुल, त्यो संस्कृत पाठशाला, यस्तै यस्तै खालका 8-10 वटा विद्यालय रहेछन्।
हजुर।
अरू सबै समुदायले हामीलाई केटाकेटी पढाउनुपर्छ भनेर खोलेका रहेछन्। त्यसैले यसलाई सामुदायिक विद्यालय भनिन्छ। समुदायले के गर्यो, आवश्यकता बुझ्यो, आफ्नो छोराछोरी पढाउनुपर्छ भन्यो।
आवश्यकता बोध गरेर। हजुर।
गाउँमा कोही जान्ने मान्छे थियो होला पढ्ने, संस्कृत केही पढ्थ्यो, उसलाई ल्यायो, मानव मुठी चामल दियो होइन, पढाइदेऊ गुरु भन्यो।
हजुर। हजुर।
पहिले पण्डितहरूले नै पढाउने चलन थियो। त्यस्तो खालको कुरा गरेर अनि पछि त्यसलाई आकार गर्दै अनि होइन एउटा सानो झुप्रो बनाए, के गरे के गरे गरेर अनि पछि चाहिँ तपाईँको 2028 साल पछि चाहिँ यो शिक्षा ऐन बनाएर सरकारले नियमन गरेको, सबै विद्यालयहरू कसले गर्यो, समुदायले खोले अनि सरकारले नियमन गरेर पछि बनाएको।
हजुर। समुदायले
त्यसले गर्दा यो सामुदायिक विद्यालय भन्नुपर्छ भने हो खास गरी त्यसको कुरा। तर जेसुकै होस् अब अहिले सरकारको लगानी छ होइन, अब चाहिँ पूर्ण रूपमा सरकारको।
पक्कै पनि।
तर यो दुईटा शिक्षा भइरह्यो भने तपाईँ हामी भनौँ त कसरी शिक्षा चाहिँ समान हुन्छ र कसरी चाहिँ त्यो शिक्षाले न्याय दिन्छ भनौँ न। शिक्षाले त न्याय दिनु पर्यो नि, यो शिक्षाले न्याय दिँदैन। किन दिँदैन भन्दा पैसा भएका मान्छेहरू के गर्छन् त भन्दाखेरि ठुल्ठुला कलेजहरूमा, हाम्रै यहीँ धनगढीमा पनि अहिले सुन्छु होइन, महिनाको 30,000 40,000 तिर्ने विद्यालयहरू छन् रे भन्छन् होइन।
हजुर छन् पक्कै पनि।
भनेपछि सानै क्लासमा होइन मा पनि होइन त्यो तहको विद्यालयहरू भनेपछि एकातिर रोजीरोटी कमाएर होइन मुस्किलले हातमुख जोड्ने मान्छेको छोराछोरी जानुपर्ने एउटा विद्यालय छ, अर्कोतिर चाहिँ होइन पुरै घरबाटै कारमा चढाएर लाने र घरमा कारमै पुर्याउने खालको एउटा विद्यालय छ।
सानै क्लासमा त्यो पनि एक क्लास दुई क्लासकै। हजुर हजुर। छ।
ती दुइटै कानुनले व्यवस्थित गरेका छ, त्यो गैर कानुनी होइन। कहिलेकाहीँ चाहिँ के मैले सुन्छु नेताहरूले भन्दा निजी विद्यालय बन्द गर्नुपर्छ। निजी विद्यालय कसैले पनि बन्द गर्न सक्दैन, त्यो बन्द गर्ने हो भने कानुन बदल्नुपर्छ।
हजुर।
कानुन नबदलेर त कानुनमा भएको कुरा तपाईँले केही गरिरहनु भएको छ, तपाईँलाई चाहिँ कुनै मिडिया सञ्चालन गर्न चाहिँ तपाईँलाई लाइसेन्स दिएको छ भनेपछि त्यो लाइसेन्स दिने कानुनमा प्रावधान छ भने मलाई रिस उठ्यो भन्दैमा खारेज गर्न मिल्छ?
हजुर हजुर। पक्कै पनि मिल्दैन।
पर्दैन। कि त तपाईँले के गर्नु पर्यो, त्यसको बरखिलाफ गरेको हुनु पर्यो, होइन भने त तपाईँले त्यसमा लगानी गर्ने, त्यसलाई तपाईँले गर्ने काम त पाउँछ। भनेपछि हाम्रोमा के भयो त भन्दाखेरि दुईटा शिक्षा पद्धति भयो, यसलाई कानुनले नै व्यवस्थापन गर्यो र कानुनले के गरिदियो त भन्दाखेरि संस्थागत विद्यालय खोला होइन, तिमी जति कमाउँछौ कमाऊ होइन, त्यसको कुनै पनि अहिलेसम्म रोक छैन, तर चर्चा त चलेको छ।
पक्कै पनि।
यसलाई चाहिँ केही नियमन गर्नुपर्छ, यसबाट पुँजी निर्माण गर्ने होइन, यसलाई चाहिँ कम्युनिटी स्कुल लेभलकै त्यहाँ काम गर्नेहरूले तलब खान्छन्, आफ्नो स्किल बेचे बापत पैसा पाउँछन्, तर चाहिँ त्यसबाट कमाएर लाने गरी चाहिँ दिनु हुँदैन, यस्तो खालको चाहिँ गर्नुपर्छ भन्ने त चर्चा चलेको छ। तर अहिले त तपाईँको चाहिँ दुई तिनवटा विषय भनेका त व्यवसाय हुन्, स्वास्थ्य होइन, शिक्षा होइन, कानुन, यी कुरा त के हुन् त व्यवसाय भयो।
स्वास्थ्य, शिक्षा। भनेको शिक्षा क्षेत्र व्यवसायीकरण हुँदाखेरि समस्या पैदा भयो, गुणस्तरीय शिक्षा पाइएन।
यसले न्यायपूर्ण समाज निर्माण गर्दैन। संसारभरिको तपाईँ तथ्याङ्क हेर्नुहोस्, के भन्छ भन्छ जुन देशमा मान्छेहरू चाहिँ शिक्षामा सहज रूपमा उनीहरूले अध्ययन गरे, पहुँच पुगे, तिनै देशहरू अगाडि बढेका छन्।
पहुँच।
हामी कहाँ कहाँ फिनल्यान्डका कहाँ कहाँका कुराहरू गर्छौँ होइन, ती देशहरूमा होइन त्यहाँ तपाईँको केही निजी विद्यालयहरू पनि त्यहाँ खोल्न दिने कुरा छ, तर मान्छेहरू चाहिँ निजी विद्यालयभन्दा सरकारी विद्यालयमा पढ्नको लागि चाहिँ उनीहरू लालायत हुन्छन्, किनभने त्यहाँको कुरा चाहिँ छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रोमा के भयो त भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ जो हाम्रो त इकोनोमी नै हेरौँ न, इकोनोमी नै हामी अप्ठ्यारोमा छौँ भनेपछि त्यो इकोनोमी भएको मान्छेहरूमा अलिकति योगदान गर्ने, अलिकति चासो राख्ने, अलिकति फिडब्याक दिने मान्छेहरू चाहिँ के भयो त भन्दा त्यो सामुदायिक विद्यालयबाट टाढा भए र उनीहरूलाई चासो छैन, मेरो छोराछोरी नै पढ्दैन, म त्यहाँ के किन हेर्नु पर्यो, किन चासो राख्नु पर्यो होइन भनेपछि यस्तो खालको कुरा चाहिँ भएको हुनाले यसले दुई खालको नागरिक पैदा गर्छ होइन।
चासो दिने। हजुर।
त्यो नागरिक चाहिँ एउटा कमजोर नागरिक पैदा हुन्छ र अर्को चाहिँ अलिक प्रतिस्पर्धी, अहिलेको चाहिँ ग्लोबल मार्केटमा अलिकति होइन, अब भनिन्छ नि त शिक्षा भनेको चाहिँ टिक्ने, सिक्ने र बिक्ने हो,
हजुर। टिक्ने, सिक्ने र बिक्ने।
बिक्ने होइन भन्छ होइन। किनभने पहिले त टिक्नु पर्यो विद्यालयमा। सामुदायिक विद्यालयमा हेर्नुभयो भनेदेखि एक कक्षामा भर्ना भएको मान्छे 10 कक्षामा पुग्दाखेरिको सङ्ख्या हेर्नु भने बिचबिचमै हराउँछ, घट्दै घट्दै जान्छ होइन।
घट्दै घट्दै जान्छ।
त्यसले गर्दा ऊ टिकेन, अब नटिकेपछि सिकेन होइन, अनि सिकेन बिकेन होइन।
बिकेन।
भनेपछि यो खालको कुरा चाहिँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षामा हाम्रो जुन खालको सरकारले हात झिक्दै जाने खालको वातावरण छ र संसारमा के भनिँदो रहेछ त भन्दाखेरि हाम्रो वार्षिक बजेटको 20% चाहिँ 20% चाहिँ शिक्षामा लगानी गर्नुपर्छ भन्ने रहेछ।
हजुर।
अहिले दिल्ली मोडल भनिन्छ नि, उसले 26% चाहिँ बजेट चाहिँ आफ्नो बजेटको त्यहाँ लगाउँदो रहेछ शिक्षामा।
शिक्षामा।
त्यसले गर्दा उसले एक क्लास होइन, त्यहाँ पनि निजी विद्यालयहरू छन्, तर अहिले निजी विद्यालयहरूको 12को रिजल्ट पर्सेन्ट 95% छ भने सरकारीको 98% चाहिँ रिजल्ट छ दिल्लीमा, होइन। म नियमित त्यो कभर ठो उल्टो।
तर नेपालको अवस्था ठिक उल्टो छ।
अहिले हाम्रोमा के हुन्छ त भन्दाखेरि फेल भएको सङ्ख्याको कुरै हुन्न, पास भएको सङ्ख्याको कति 47% पास भयो भनेर होइन, तपाईँको 53% फेल भएको कुरा छ नि त।
हजुर हजुर, फेल भएको अर्थ छैन। अह हो,
53% भनेको त होइन, फेल भएको कुराको कुरामा हामीले रिग्रेट गर्दैनौँ र 47% पास भएको कुराको चाहिँ कुरा गर्छौँ।
हो,
र अस्ति धनगढीमा हेरिहाल्नुभयो, 18वटा कि 16वटा विद्यालयले 8 कक्षा निल गयो होइन।
पक्कै पनि। हजुर, निल नै गयो होइन। हजुर।
त्यसले गर्दा यसको इम्प्याक्ट यस्तो किन परिरहेछ त भन्दा हाम्रो पहिलो हाम्रो राज्यको भनौँ न, राज्यको शिक्षामा प्राथमिकता छैन एउटा कुरा। त्यसपछि अर्को कुरा सचेत हुने खालको सचेतता गर्ने र परिआएको बेलामा म अलिकति योगदान गर्छु नि त भन्ने मान्छे होइन, हामी जस्तो मिडियम क्लासको र अलिकति उच्च वर्गको मान्छेहरूले सरकारी विद्यालयमा पढाउँदैन।
हजुर हजुर,
र म त 12-15 वर्ष त शिक्षाको नजिकबाट म हेरेको छु। म 30वटा विद्यालयको त अध्ययनै गरेको छु। हामीले एजुकेसन यो चाहिँ CER भन्थ्यौँ, कम्युनिटी एजुकेसन रिपोर्ट भनेर, त्यसको मैले लिडिङ गरेर मैले 30वटा विद्यालयको अध्ययन गरेको छु।
अह हजुर हजुर, अह अह हजुर हजुर
र त्यसमा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि
हजुर,
कुनै विद्यालयको हेडमास्टर आफ्नो मोटरसाइकलमा छोरा या छोरीलाई चढाउँछ र सिधै लगेर नजिकको बोर्डिङ स्कुलमा झार्छ, त्यसपछि गएर आफ्नो स्कुलमा पढाउन जान्छ।
अह त्यसपछि पढाउँछ।
हेर्नुहोस्, अब म पिँढीमा बसेर हेरेको छु, पिँढीमा बसेर हेर्छु, त्यो हेड सरले सर आफ्नो बच्चा लगेर ऊ त्यो परको इङ्ग्लिस बोर्डिङ स्कुल लेखेकोमा झार्यो, अनि अरूका छोराछोरी पढाउन उता गयो।
हजुर हजुर, अह अह चार्यो। हजुर,
भनेपछि अब म उसको हेड सरको विद्यालयमा किन लान्छु मेरो छोराछोरी?
अह अह पक्कै पनि, जबकि
जब आफै पढाउने विद्यालयमा हेड सरलाई नै विश्वास छैन भने मैले त्यो हेड सरको विद्यालयमा चाहिँ किन चाहिँ मैले विश्वास गर्नु परेको छ?
विश्वास छैन। अह अह
मैले त मेरो छोराछोरी रहरले जन्माएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ यसो गर्दाखेरि के गरेका छौँ त भन्दा हामी इम्प्लिमेन्टरहरूले नै के गर्यौँ त भन्दाखेरि हाम्रो विद्यालय कमजोर छ है भन्ने सन्देश दियौँ।
हजुर
त्यसपछि हाम्रो सामुदायिक सहभागिता चाहिँ घट्यो।
हजुर,
अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने अब 192-93 दिन चाहिँ स्कुल चाहिँ पढाउनुपर्छ भन्ने छ।
अह
हार्डली तपाईँको मैले 30वटा विद्यालयमा गरेको अध्ययनमा 100 दिन पुगेको होइन।
अह मुस्किलले।
त्यो भनेको मतलब खुलेको दिन त 223-24 दिन खुल्छ होइन, उहाँहरूले त्यो हाजिरबाट हेर्दा।
अह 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 हजुर,
तर स्कुल खुलेको भनेको त बच्चाका लागि त सिकाइसहितको हो नि होइन, टिचरसहितको होइन।
सिकाइसहित हुनु पर्यो, अध्ययन हुनु पर्यो। हो हो,
किनभने एउटा विद्यार्थीलाई के उसको राइट हुन्छ त भन्दाखेरि ट्रेन टिचरको समकक्षमा बसेर उसले पाएको त्यो समयभरि उसबाट ज्ञान ट्रान्सफर गर्ने हो नि त।
हजुर,
त्यो गरेको सिकाइसहितको चाहिँ अवधि छ त भन्दाखेरि काहीँ 75, काहीँ 80, काहीँ 100 होइन, मुस्किलले 100को एभरेजमा छ। 365 दिनमा मुस्किलले 100 दिन पढ्छ होइन विद्यार्थीले सिकाइसहित।
मुस्किलले। त्यहाँको नतिजाको के अपेक्षा गर्ने?
अब त्यहाँको नतिजाको अपेक्षा होइन। अब त्यसमा तपाईँका थुप्रै होइन विधाका कुरा त्यो दुनियाँ होइन सबै काट्दाखेरि पनि के भन्छ हाम्रो करिकुलम उसले चाहिँ भन्दा 192 दिन चाहिँ पढाएकै हुनुपर्छ भन्ने रहेछ।
अह अह हजुर,
तर 192 दिन होइन, काहीँ पनि तपाईँको 100 दिन घटेको मैले त्यो 30वटा विद्यालयमा हेर्दा पाएन।
अह
त्यसले गर्दाखेरि के छ त भन्दा त्यसले रिजल्ट के दिन्छ त भन्दाखेरि त्यो कुरा छ। अब प्राइभेट स्कुलमा हेर्नुहोस्, प्राइभेट स्कुलमा उनीहरूले चाहिँ के गरेको छन् त भन्दाखेरि झन्डै झन्डै 200 दिन उनीहरू पढाउँछन्। अब त्यो कतिको ठिक बेठिक त्यो चाहिँ चाइल्ड साइकोलोजिस्टहरूले गरून्, रटाएको छन् भनेका छन्, के गरेका छन्, गर्न त गरेका छन्। तर उनीहरूले के गर्छन् त भन्दा सार्वजनिक हाम्रा सरकारी बिदाहरूमा पनि उनीहरू बिदा दिँदैनन्, पढाउँछन्, एक्स्ट्रा क्लास लिन्छन्, के गर्छन्, किन व्यवसाय हो नि त होइन, व्यवसाय हो, उनीहरू मेहनत गरेका छन् होला।
पक्कै पनि। हजुर,
र त्यहाँ तुलनात्मक रूपमा के हो त भन्दाखेरि अब त्यहाँबाट कतिको कस्तो खालको ब्रेन नलेज आउँछ त्यो त फरक कुरा पाटो हो।
फरक पाटो रह्यो।
तर उनीहरू कमसेकम पनि भएका कुरा पढ्न सक्ने, केही कुराहरू चाहिँ ट्रान्सलेट गर्न सक्ने चाहिँ उनीहरूकोमा होला। र अहिले पनि भएको रिजल्टहरूलाई हेर्ने हो भने त्यो 47%मा पनि निजी विद्यालयले धेरै धानेको रहेछ। मैले धेरै विद्यालयहरूमा हेर्छु, उहाँहरूले टाँस्नु भएको छ।
हजुर।
हाम्रा चाहिँ होइन 57जना विद्यार्थीहरूमध्ये 50जनाले उत्तीर्ण गर्नुभयो भने त 7जना मात्रै फेल भयो नि त, होइन?
विद्यार्थी। हजुर हजुर।
भनेपछि उनीहरूको चाहिँ रेसियो चाहिँ के रहेछ त, त्यो त हाम्रो समग्र रिजल्टमा आएको छ।
हजुर।
त्यसले गर्दाखेरि यस्तो खालको कुरा छ र शिक्षालाई अलिक सिरियसली हेरिएन भने हाम्रो जो अहिलेको ग्लोबल कम्पिटिसन छ, ग्लोबल अहिले देख्नुभयो नि त, सबैले भनेका छन् नि त, कसैको घरमा पनि होइन 12 कक्षा पढेको बच्चा यहाँ पढ्छु र पढ्छु भन्ने कहीँ पनि सुनेको छैन, यो छैन विदेश होइन।
हजुर। वातावरण छैन अहिले त एसईई पास भयो विदेश।
मेरै दुईवटा छोरा छन्, राम्रो कलेजमा पढाउनका लागि लगेर हालेको छु। छोरा के भन्छ, बाबा सबै साथीहरू त गइसके, के गर्ने होला भन्छ। अब हेर्नुहोस्, अब नगर केही नगर दुनियाँ आदर्श कुरा गरौँ होइन, ऊ सक होला होइन, ऊसँगैको साथी जो थिए सबै गइसके, अनि म पनि जान्छु होइन, अनि तपाईँलाई बाध्यता हुन्छ, अर्कोलाई बाध्यता हुन्छ, अनि हामी एकदमै आदर्श मात्रै पिलाएर पनि राख्न सक्दैनौँ होइन।
हजुर।
अनि भोलि त्यो बच्चा चाहिँ कुनै मिसगाइडेड भइदियो भने भन्ने डर पनि पैदा हुन्छ। अनि बरु बाबु ल त होइन गर्छस् भने गर भन्नुपर्ने छ। त्यो वातावरण हामीले तयार गऱ्यौँ नि त, यहीँ रहन्छु, यहीँ केही गर्छु, मलाई चाहिँ यहीँनिर अवसर छ होइन।
हजुर।
मैले भन्छु बाबु छोरा 50,000 रुपियाँ यहीँ कमाउँछौ भने होइन, यहाँभन्दा धेरै केही पनि छैन, किनभने कुनै पनि पैसा कमाउने मान्छेले सुन चाँदी खाएको देखेको छैन, आँटो पिठो नै खाने हो त आँटो पिठो खाना त पुगिहाल्छ बाबु होइन।
हजुर। हजुर।
मलाई होइन यसो मेरो आफ्नो अनुभवमा त्यसले गर्दा तैँले करोडै कमाए पनि होइन सुन चाँदी लाएर देखाउने कुरा होला छरछिमेकमा, तर त्यसले पेट भरिँदैन, पेट भर्ने आँटो चामल पिठो नै हो।
हजुर। हजुर।
त्यो कुरा तैँले नियमित कहीँ आउँछ भने त 50,000मा भइहाल्छ भाइ होइन, हामीलाई बरु नदे भनेर छोराहरूलाई कन्भिन्स गर्छु। तर पनि उनीहरू त मान्दैन, बाबुको कुरा हो भनेर। त्यसले गर्दा किन यो गरेको छ त भन्दाखेरि हाम्रो एजुकेसनले गरी खाने कन्फिडेन्ट नागरिक पैदा गर्न सकेन।
हजुर।
म यो कुरा गर्छु, म यो पढेपछि यो हुन्छ भन्ने खालको कुरा। अब भन्नु न, मलाई खर्रै चाहिँ इतिहास आउँछ
हजुर।
हुन पनि हेर्नुहोस्, इतिहास मैले रटेँ, पढेँ, पास गरेँ, फर्स्ट डिभिजन ल्याएँ।
हजुर।
घरमा बल्ब बिग्रियो, बदल्न म डिस्टिङसन ल्याएको मान्छे, एक नम्बरको चाहिँ सर्टिफिकेट छ, तर एउटा बल्ब बदल्न चाहिँ परतिरको रामबहादुर खोज्नुपर्छ।
हजुर। हजुर।
भनेपछि मेरो एजुकेसनले काम गरेन नि होइन।
अलिकति गर्नु पर्यो, गरेन। हो हो।
अहिले अनेस्टली भन्छु, यो आज 2 दिनदेखि म घरमा नेटविहीन भएँ।
आहा। आहा।
सामान्य के रहेछ त भन्दाखेरि त्यसमा पासवर्ड चेन्ज गरिदिएको रहेछ।
हजुर।
मेरो एकजना भान्जा टेलिकममा काम गर्छन्, मेरो चलेन भने म रिसेट गरिदिन्छु भने, रिसेट गरेपछि पासवर्ड हान्नुपर्ने रहेछ।
आहा। हजुर हजुर। आहा। आहा।
पासवर्ड कहाँनिर हान्ने भन्ने मलाई नजानेर 2 दिन म चाहिँ नेटबिन भएँ।
नेट बिहे। हजुर।
भनेपछि मसँग त्यो नलेज भएन नि।
हजुर हजुर।
अनि अघि कार्यालयमै गएर अनि मैले अनि उनले सिकाए, यसो यसो हुन्छ बाबा भनेपछि अनि तुरुन्तै भयो। भनेपछि तपाईँको हेर्नुहोस् त, हामीलाई अहिले के चाहिएको छ त भन्दा मेरो घरमा होइन नेटमा कुनै खराबी रहन्छ, जम्मा जम्मी त्यो पासवर्ड चेन्ज गर्ने र गर्ने स्किल नभएको कारणले म 2 दिनदेखि त्यो मेरो सम्पर्क होइन, नेट भएन, मेरा चाहिँ इमेलहरू चेक गर्न पाइनँ, मान्छेले फोन गर्नु पऱ्यो, त इमेल हेर्दैनस् कि क्या हो भनेर चाहिँ उनीहरूले भने।
गर्नुपर्ने, बदल्नु पर्ने। सम्पर्कविहीन हुनुपर्ने नेटबाट। हजुर हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ समय आइराखेको छ। हामीसँग चाहिँ त्यो चुनौतीलाई तयार गर्ने खालको नागरिक बनाउने खालको एजुकेसन के हो त भन्ने कुरा चाहिँ प्रश्न छ। र मैले त्यो म अघि भने अध्ययनको सिलसिलामा भने एकजना अभिभावकले भन्नुभयो, म त यो पढाएर के गर्नु बाबु भन्नुभयो, छोराछोरी पढाउनुपर्छ भन्ने क्याम्पेन थियो हाम्रो है, पढाउनुपर्छ पढाउनुपर्छ।
हजुर।
उनीहरूले भने पढाएर के गर्नु, म 7-8 कक्षाभन्दा पढाउन सक्दिनँ, मेरो घर अगाडि 8सम्म छ, त्यहाँभन्दा बाहिर लगेर म पढाउन सक्दिनँ। अब यो 8सम्म पढ्दाखेरि मेरो काम पनि बिर्सिने रहेछ यसले भनेर, घरको काम हो, किनभने यो बिहानै जानुपर्छ आउनुपर्छ, बिहानै जान्छ।
घरको काम। हजुर। आहा।
अनि त्यसपछि चाहिँ अब बरु त यसलाई बेलैदेखि मसँग लगाएँ भने त मेरो काम त गर्छ यसले, सिक्छ,
कम्तीमा घरको व्यवहार र
जस्तो बाख्रा बस्तु होइन, दुध दुने, बजारमा लाने, यो खालको कुरामा त उसले मलाई गर्छ। भनेपछि मैले यो पढाएर के गर्नु? वास्तवमा मसँग जवाब भएन। म एउटा चाहिँ शिक्षा अभियानकर्ताको रूपमा गएँ, पढाउनु पर्छ त भने, तर ती आमालाई मैले यसो गरेपछि यसो हुन्छ भनेर भन्न सक्ने मसँग कुनै पनि कुरा थिएन।
हजुर।
भनेपछि यस्तो खालको अवस्था छ, त्यसले गर्दाखेरि हामीलाई यसले चाहिँ गाह्रो चाहिँ बनाउँछ।
पक्कै पनि यसका लागि शिक्षा प्रणालीमै सुधार ल्याउनु पर्ने पनि आवश्यकता बोध होला। अब स्वास्थ्य क्षेत्रको पनि कुरा गरौँ, यहाँहरूको ठुलो लगानी स्वास्थ्य क्षेत्रमा पनि छ, लामो समयबाट स्वास्थ्यलाई पनि नियालिराख्नु भएको छ। सुदूरपश्चिमको स्वास्थ्य अवस्था कस्तो पाउनुहुन्छ यहाँहरूको दृष्टिकोणले यही क्षेत्रमा काम गरिराख्दाखेरि र के गर्नुपर्ने हो यसको सुधारका लागि?
अब यो अघि हामी शिक्षाको कुरा गऱ्यौँ, साह्रै निराशा लाग्ने कुरा चाहिँ यो 30 वर्षमा काम गरिरहँदाखेरि जे जे कुरा हामीलाई चाहिने कुरा हो नि, हामीले त्यही त्यही कुरामा लगानी गरेका छैनौँ। हामीलाई शिक्षा चाहिन्थ्यो, शिक्षा बनाइदिएपछि कमसेकम पनि त्यो मान्छेले आफै केही न केही कुरा गर्थ्यो होला होइन, उसँग कन्फिडेन्ट आउँथ्यो होला।
हजुर, हजुर।
र भनाइ पनि के रहेछ त भन्दाखेरि तपाईँलाई पुल बनाउने कि होइन स्कुल बनाउने भन्ने कुरा आयो भने पहिले तपाईँ स्कुल बनाइदिनुहोस्, त्यो स्कुलमा पढ्नेहरूले पुल त आफै बनाइहाल्छ भन्ने रहेछ। संसारमा उत्कृष्ट हुने देशहरूको भनाइ चाहिँ के रहेछ त भन्दा तपाईँ एउटा पोलिसी मेकर हुनुहुन्छ, तपाईँ पोलिसी मेकरका लागि चाहिँ पुल बनाउने कि, किन पैसा थोरै छ नि त, पुल बनाउने कि स्कुल बनाउने, या त स्कुल बनाउनुपर्छ या त पुल बनाउनुपर्छ, पैसा त्यति मात्रै पुग्छ भने तपाईँ पोलिसी मेकरले निर्णय गर्दाखेरि स्कुल बनाउने निर्णय गर्नुहोस्, पुल त्यहाँबाट निस्केको जनशक्तिले आफै बनाउँछ भन्ने रहेछ।
हजुर। पक्कै पनि, पक्कै पनि। स्कुल बनाउने या त
तर हामीले के गर्यौँ त भन्दा स्कुल होइन पुलमा लगाउने कुरा गऱ्यौँ, संरचना।
फुल, भौतिक संरचना, सडक।
अनि भौतिक संरचनामा पनि के त भन्दा विद्यालयमा चाहिन्थ्यो होला नि त, पहिलो प्राथमिकता राख्नु पर्थ्यो होला नि त, त्यो राखेनौँ।
हजुर।
अनि स्वास्थ्यमा चाहिन्थ्यो होला नि त।
हजुर।
अहिले हामी अलिक म्यासिभली चाहिँ हामी पहिले पुरैमा काम गर्थ्यौँ, जिल्लाभरि नै पनि गरेका हौँ र अहिले चुरेमा काम गरिरहेछौँ।
हजुर।
चुरेमा 9वटा संस्था छ। 9वटा संस्थामा साँच्चै त्यहाँ प्राविधिकहरू बसेर काम गर्ने इन्भाइरोमेन्ट र म साँच्चै मान्छेलाई कन्फिडेन्टका साथ स्वास्थ्य सेवा दिन्छु भनेर आफै कर्मचारी पनि कन्फिडेन्ट हुने एउटा पनि संरचना छैन, एउटा पनि संरचना छैन।
हजुर।
त्यो मैले भने होइन, त्यहाँको चुरेको गाउँपालिका अध्यक्षज्यूले नै सार्वजनिक रूपमा भन्नुभयो कि मेरा 9वटा मेरो कार्यक्षेत्रमा पालिकामा 9वटा संस्था छन्।
हजुर। हजुर।
यसपालि भर्खरै यो आम्दा माइन्स र चाहिँ फाया नेपालले खैराला 2मा बनाइदिएको संस्थाभन्दा बाहेक साँच्चै यहाँ बसेर सेवा दिउँ दिउँ र चाहिँ मान्छेलाई पनि त्यहाँ सेवा लिन जाउँ जाउँ लाग्ने एउटा पनि मेरो संरचना छैन। भनेपछि कतिमा बन्दो रहेछ त भनेर हेरेको त कुनै दिन हामी अवसर भयो भने हामी सँगै गएर हेरौँला होइन।
पक्कै पनि।
चुरेको चाहिँ त्यो खैरालामा बनेको त्यो संरचना 2 करोड रुपियाँमा बनाएको छ होइन।
संरचना, भवन। हजुर।
र त्यहाँ सबै मान्छेले भन्छन् यतिको त चुरे पालिकामा यस्तो संरचना छँदै छैन भनेर। त्यो भनेको फेरि भवन मात्रै होइन, त्यहाँभित्रको मिनिमम चाहिने इक्विपमेन्ट सहितको होइन, इक्विपमेन्ट सहितको चाहिँ बन्दो रहेछ होइन।
त्यो भवनको आवश्यकता कसरी बोध गर्नुभएको थियो र अहिले पछिल्लो समय तपाईँहरूले स्थापना गरिसकेपछिको त्यहाँको मुहार कसरी फेरिएको छ, त्यहाँका नागरिक, यहाँले भन्नुभयो अध्यक्षज्यू स्वयं खुसी हुनुहुन्छ, उहाँले सार्वजनिक कार्यक्रममै घोषणा गर्नुभयो भन्नुभयो, त्यसको बारेमा पनि बताउनुहोस् न।
होइन, हामी चाहिँ यस्तो हो कि खास गरी चुरे पालिका कैलाली सुगम जिल्लाको दुर्गम एरिया हो, तपाईँ हामीलाई थाहा छ, धेरै ठुलो भूभाग त्यसले समेट्छ।
दुर्गम। हजुर। हजुर।
र हामी चौमल्लाको बाटो भएर जहाँसम्म हामी जान सकिन्छ जाउँ र स्वास्थ्यको अवस्था चाहिँ हामीले स्वास्थ्यकै बारेमा यहाँ तराईमा त हामीले हेरेकै थियौँ, पहाडको कस्तो रहेछ भनेर केही साथीहरू हामी दुई चारजना साथीहरू चाहिँ मिलेर गयौँ र मुस्किलले गाडी बिस्तारै बिस्तारै ट्र्याक खोलेको रहेछ र त्यो चाहिँ गयो। जाँदाखेरि हामीले चाहिँ त्यो खैरालाको भवन हेऱ्यौँ। त्यो भवन चाहिँ हेरेको कस्तो रहेछ, त्यो एउटा भवन कुनै बेला बनाएको रहेछ, तर त्यो बनाउँदाखेरि नै त्यसको इन्जिनियरिङ नमिलेको, त्यो त पानी त आउट हुनुपर्ने, तर यस्तो भएको र त्यहाँ पानी जमेर तल चाहिँ सबै गरेर आउँदो रहेछ।
हजुर। हजुर।
र त्यहाँको नर्सिङ स्टाफलाई सोध्यौँ, सिस्टर के छ यहाँ भन्दाखेरि हेर्नु न सर, यो चाहिँ यहाँ डेलिभरी गर्न आउँछन्, कहिलेकाहीँ बेडमा राखेको बेला माथिको चाहिँ त्यो सिमेन्टको टुक्रा झर्छ र महिलाहरूलाई लाग्छ, सानो बच्चालाई लाग्न सक्छ, र भूकम्प आयो भने कुन बेला हामी जान्छौँ भन्ने छ, यस्तो डरमा बस्नुपर्छ। वास्तवमा त्यो फोटोहरू खिच्यौँ र चाहिँ हाम्रो साझेदारहरूसँग सेयर गऱ्यौँ र यो कुरा चाहिँ साह्रै यो त राम्रो कुरा भएन, हामी केही गर्न सक्छौँ भने गरौँ भन्ने कुरा भएपछि आम्दा माइन्सले चाहिँ हामीसँग केही सफ्टवेयरमा र केही हार्डवेयरमा पनि काम गर्न सक्ने कुरा हुन्छ भनेर अनि नयाँ एउटा एग्रिमेन्ट भयो।
हजुर।
अनि हामीले भन्यौँ सफ्टवेयर पार्ट त हामी गर्छौँ नै, तर पनि हार्डवेयर पार्ट पनि अत्यन्तै जरुरी रहेछ भनेर त्योबाट हामीले सुरु गऱ्यौँ र अहिले त्यहाँ चाहिँ भएको हो। र अहिले हामीले अर्को पनि एउटा खैरालाकै 4 नम्बरमा पनि त्यही सिकाइलाई मध्यनजर राखेर कामहरू गर्दैछौँ।
हजुर। हजुर।
अब हामीसँग त साझेदारीमा आएको सानो सानो बजेट हुन्छ, तर मैले भन्न खोजेको कुरा त ठिकै छ त, चुरे गाउँपालिकामा 9वटा संस्था छन्, हामीले बनाए जस्तो ल कति लाग्दो रहेछ एउटा संस्था बनाउँदा 2 करोड होइन, ल ठिकै छ, एक वर्षमा एउटा मात्रै बनाउने सकिँदैन, पैसा छैन, ठिकै छ भनेपछि चाहिँ हाम्रो त अनावश्यक खर्च त थुप्रै भएको हुन्छ।
2 करोड, 2 करोड हाराहारी। हजुर। हजुर। पक्कै पनि।
भनेपछि चाहिँ हामीले प्रायोरिटी पारेर चाहिँ ल ठिकै छ नि त, 2 कार्यकालमा 10 वर्ष हो नि त, 2 कार्यकालमा 10वटा यी संस्था चाहिँ हामी यो क्वालिटीको दिन्छौँ, प्रविधि मैत्री, सुरक्षित र सबै मान्छेले कमसेकम म त्यहाँ गएँ भने निको हुन्छु भन्ने कन्फिडेन्ट दिने खालको वातावरणले पनि गर्छ नि त होइन।
प्रविधि मैत्री। एउटा पक्कै पनि, पक्कै पनि हो।
र हामीले त्यहाँ साथीभाइले कुरा गऱ्यौँ, ल तपाईँलाई यहाँ बिरामी भएर यहाँनिर दबाई औषधि गर्छन् भन्दाखेरि विश्वास गर्नुहुन्छ भन्दाखेरि हामी 5जना साथीहरू थियौँ, कसैले पनि नै विश्वासै छैन नि।
हजुर।
होला त त्यहाँ ट्रेन्ड मान्छे होलान्, उनीहरूसँग नलेज राम्रो होला, औषधि पनि राम्रै होला, तर त्यो संरचनाले मलाई आकर्षित गरेन नि।
हजुर। हजुर।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो प्रायोरिटीमा रहेन होइन। त्यो प्रायोरिटी किन रहेन, यसका कारण के छन् होइन, पोलिसी मेकरहरू जान्दैनन्, यस्तो होइन, हामीलाई पढाउने हामीलाई होइन त्यस्ता छन्। र त्यो काहीँबाट त्यसले गर्दा शिक्षामा पनि त्यही हालत भएको छ, स्वास्थ्यमा पनि। त्यसले गर्दा के शङ्का पैदा हुन्छ त भन्दा यसलाई बिगार्यो भने यसमा व्यापार चाहिँ राम्रो हुन्छ, यसलाई जो बिगारिन्छ नि त्यो बिगार्यो भने चाहिँ व्यापार चाहिँ हुन्छ र त्यो व्यापार गर्ने वर्ग नै पोलिसीमा होला, त्यसैले त्यसलाई ब्याकमा चाहिँ काम गर्छ होला भन्ने शङ्काको घेराभित्र रह्यो।
हजुर। हस्, पक्कै पनि शङ्काको सुविधा बाँकी रह्यो नि।
त्यसले गर्दाखेरि यस्तो खालको मलाई चाहिँ लाग्छ। अब तथ्य के हो त भनेर कसैले भन्नु ठ्याक्कै मसँग छैन, तर वातावरणले के भन्छ त भन्दाखेरि नजान्ने मान्छे छन्, नेताहरू पनि हामी जस्तालाई घाँस हाल्छन् हेर्नुहोस् होइन, हामी उनका पछि पछि लाग्नेछौँ भनेपछि उनी लाटा छैनन्, बाटै छन् होइन, हामी गाली गरौँ जेसुकै गरौँ तर उनीहरूकैले नै हामीलाई पछि लगाएका छन् नि त।
हजुर। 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 हजुर।
भनेपछि नेता बाटा छन्, नेता सँगसँगै भएका ब्युरोक्राटहरू पनि कम बाटा छैनन्।
हजुर, पक्कै पनि।
तर हालत किन यस्तो छ भन्दा यसमा केही खेल त छ, त्यो खेल नभइकन त यस्तो वातावरण त बन्दैन।
छ पक्कै पनि।
अनि हामीसँग बजेट छैन त भन्दाखेरि जहिल्यै पनि हेर्नुहोस् हाम्रो चाहिँ फ्रिज बजेट चाहिँ हाम्रो 30-35% भन्दा युटिलिटी चाहिँ होइन त्यो देखिँदैन।
फ्रिज गइरहेको हुन्छ। मात्रै भएको देखिँदैन।
भनेपछि त हाम्रो चाहिँ तपाईँको एब्जर्ब गर्ने क्यापासिटी नै छैन, जरुरत भएका ठाउँमा दिएको छैन।
हजुर।
अनि यस्तो खालको कुरा छ। तपाईँहरूले त एनालाइसिस पनि गरिरहनुहुन्छ होइन, यहीँ प्रदेशको एकपटकको बजेट भनेको मुस्किलले 35% पुग्यो भन्ने थियो है,
अहिले प्रदेश सरकारले बजेटै ल्याउन सकिरहेको छैन अहिलेसम्म, होइन?
लगै छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग प्रायोरिटिज चाहिँ किन परेन होइन, जे जे कुरा गर्नुपर्ने हाम्रो बलियो बलियो पक्षमा प्रायोरिटी भएन। हाम्रा बलियो पक्ष के थियो त भन्दाखेरि एउटा शिक्षालाई सुधार गर्नु पर्थ्यो, स्वास्थ्य सुधार गर्नु पर्थ्यो, किनभने नागरिक नै राम्रो र स्वच्छ भएन भने अरू कसैले पनि यो देशलाई कन्ट्रिब्युट गर्दैन थियो।
हजुर।
त्यसपछिको त हाम्रो के थियो त भन्दाखेरि चाहिँ हाइड्रो थियो अथवा चाहिँ पानी थियो, हाम्रो चाहिँ पर्यटन थियो र कृषि थियो।
पूर्वाधार। हजुर।
यिनै त हो नि हाम्रो बलियो आधार, हाम्रो आफ्नै ओरिजिनमा हुने आधार।
पक्कै पक्कै
यी कुनैमा पनि तपाईँको बजेट र प्राथमिक छैन, यसमा छैन होइन।
राज्यको बलियो लगानी भएन।
त्यसले गर्दाखेरि अब हामी जस्ता संस्थामा पनि के हुन्छ त भन्दाखेरि राज्यको प्राथमिकता के हो, पर्यटन हो भनेको भएदेखि त हामीसँग पनि पर्यटनको कुरा आउँथ्यो होला नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको कुराहरू छ। र स्वास्थ्यमा पनि दर्दनाक कुरा शिक्षाकै जस्तो अवस्था छ होइन। अहिले कतिपय ठाउँमा औषधि पुगिराखेको हुँदैन होइन। अनि कुनै औषधिहरू तपाईँको काहीँ आपूर्ति केन्द्रमा डम्प हुन्छ अनि सेन्टरमा पुगिराखेको हुँदैन, अनि यहीँ आपूर्ति केन्द्रमै चाहिँ तपाईँको त्यो डेट एक्सपायर भएर सकिराखेको हुन्छ, खरिद एक ठाउँ भएको हुन्छ, ढुवानी गर्ने पैसा छैन भने हुन्छन् हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसले गर्दा यो यस्तो खालको वातावरण छ। तर यसलाई सुधार्ने कसले त? हामी नागरिकले नै सुधार्नु पर्यो, क्वेसन गरिराख्नु पर्यो, हल्ला गरिराख्नु पर्यो र यस्ता हामीले शङ्का गरेका ठाउँहरूमध्येमा मसिनो गरी आँखा पनि लगाउनु पर्यो र केही कुरा भेटिएछ भने त्यसलाई उजागर गर्नु पर्यो र त्यसले गर्दा नै सुधार गर्न सकिन्छ होला भन्ने।
पक्कै पनि अब यो शिक्षा स्वास्थ्य जस्ता संवेदनशील विषयमा राज्यको बलियो लगानी नहुने, यहाँहरू जस्ता एनजिओ आइएनजिओहरूले लगानी लगाएर काम गर्दाखेरि एउटा आरोप लाग्छ, डलरको खेती गर्न आए अथवा भत्ता पचाउन आए, होइन? यस्ता आरोप झेल्न पर्यो अथवा परेन र यसलाई के भन्नुहुन्छ यसरी लाग्ने आरोपलाई, एनजिओ आइएनजिओलाई लाग्ने आरोपलाई?
नै म त के भन्छु भने पहिलो कुरा हामी जस्ता संस्थाहरूले राज्यले गर्नुपर्ने काम गर्नु नपरोस्। पहिलो कुरा शिक्षाको काम फाया नेपालले गर्ने होइन, स्वास्थ्यको काम फाया नेपालले गर्ने होइन, यो सरकारले गर्ने होइन।
सरकारले गर्ने हो।
सरकारले गर्नुपर्छ, यो सही कुरा हो। तर यदि सरकारले पनि गर्दैन, कसैले पनि गरेन भने केही न केही त कसैले त गर्नु पर्यो नि त। हामी आफूलाई नागरिक समाज संस्था भन्छौँ, हामी उद्देश्य मिल्नेहरूसँग चाहिँ हामी मिलेर केही स्रोतहरू ल्याउँछौँ।
हजुर।
र के छ हाम्रो कानुनले के भनेको छ त भन्दाखेरि कुनै पनि नेपाली नागरिकहरूले संस्था खोल्न, विचार बोल्न होइन, र उनीहरूले आफ्नो कुराहरूलाई चाहिँ समाजमा चाहिँ गतिविधिहरू गर्न र आफ्नो समाजलाई हित हुने खालका काम गर्नको लागि प्रतिबन्ध छैन, कानुनले नै दिएको छ।
हजुर।
त्यसले गर्दा हामीले त्यो कुरा गर्छौँ। अब रह्यो कुरा के भन्दाखेरि अब आउँछ डलरको कुरा होइन, यो कुरा हुन्छ विदेशतिरबाट। हाम्रोमा के छ भन्दाखेरि हाम्रा संस्थाहरू सबै प्रोजेक्ट बेस छन्।
हजुर।
जस्तो हाम्रो फायामा पनि प्रोजेक्ट भएन भने हाम्रो आफ्नै इन्कम छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि डलर हाम्रोमा आइपुग्दा त डलर त आउँदैन, पैसा नेपाली नै भएर आउँछ होइन।
नेपाली रुपियाँ नै आउँछ यद्यपि।
हुन त त्यो डलर कन्भर्ट भएरै आउने भएको हुनाले त्यो भन्नुलाई पनि म त्यति कुरा चाहिँ गर्दिनँ।
हजुर।
तर नेगेटिभ सेन्समा त्यस्तो भनेको हो भनेदेखि के कुरा गर्नु पर्यो भने सबैलाई एउटै डालोमा हाल्नु भएन। फाया नेपालले काम गरेका कारणले समाजमा नकारात्मक कुरा के भयो होइन, सकारात्मक कुरा के भयो हेर्नु पर्यो।
र के भयो?
नकारात्मक पक्ष बढी भएर रहेछ भने हाम्रा जस्ता संस्था बन्द गर्नु पर्यो। त्यो त सरकारलाई, सिडिओ कार्यालयले एउटा पत्र काटेर यो संस्था भोलिदेखि बन्द भएको घोषणा गरिदिएकोदेखि त कसैको हाम्रो टिमको कसैको तागत छ भोलि खोल्ने?
छैन।
छैन नि। भनेपछि त्यो कुरामा चाहिँ के गर्नु पर्यो त भन्दा फेयरली जाँच गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो होइन।
निरीक्षण गर्नु पर्यो सरकारी निकायले।
हामीले गरेको कामहरूमा हुनसक्छ, हामीले मान्छे नै हौँ, मान्छे नै बसेर हामी सबै संस्थाहरूले सबैले सही गरेका छौँ, राम्रो गरेका छौँ, म यस्तो कुरा भन्न सक्दिनँ होइन। र हाम्रा कामहरू चाहिँ त्यस्तो नहुन पनि सक्छन्, हाम्रै पनि गल्ती हुनसक्छ। तर त्यो कुरालाई के गर्नु पर्यो भने राम्रो त खैरालामा हामीले त्यो भवन बनायौँ, एउटा साझेदारलाई खोजेर ल्यायौँ, सरकारले ल्याइदिएको होइन नि त, हामीले निवेदन हाल्यौँ, तिमीसँग हामी मिल्छौँ, आउनुहोस् होइन, हामी एकदम ज्यान दिएर काम गर्छौँ गर्नु भनेर भन्दा उसले हुन्छ भन्यो, दियो, हामीले त्यहाँ बनायौँ।
हजुर हजुर हजुर। यस्तो काम गरौँ। बनायो।
र त्यो बनाएकोमा हामीलाई के गर्नु पर्यो त भन्दा भनेअनुसार गरे कि गरेनन् हेरिदिनु पर्यो होइन। यिनीहरूले चाहिँ 2 करोड रुपियाँ लगानी गर्ने भनेका थिए होइन, गरे कि गरेनन्, 1 करोड गरेर 2 करोड भने कि होइन, त्यो सिस्टम हेरिदिनु पर्यो, जाँच दिनु पर्यो र त्यो राम्रो कुरा हो रहेछ भने यिनीहरूले राम्रो गरेको रहेछ पनि भनिदिनु पर्यो होइन।
गरे गरेनन्। हजुर हजुर हजुर। भनिदिनु पर्यो। हो।
र गल्ती गरेको रहेछ, त्यो स्रोतलाई दुरुपयोग गरेको रहेछ भने हामीलाई के गर्नु पर्यो त भन्दा कारवाही गर्नु पर्यो र त्यो कुरा हो। अब अर्को कुरा, संसारभरि चाहिँ च्यारिटीमा होइन, अनि तपाईँको चाहिँ यस्तो खालको कुरा गर्ने चलन छ कि छैन त भन्दा छ, अमेरिकामा पनि छ होइन, तपाईँको चाहिँ अरूतिर छ।
हजुर हजुर।
हाम्रोमा अलिकति के भयो त भन्दाखेरि अलि बढ्ता धेरै समस्याहरू छन् होइन। तपाईँको चाहिँ अलिकति हुने ठाउँमा चाहिँ अलिक समस्या फरक खालको होला, तर त्यहाँ पनि त हामी जस्ता संस्थाले काम गर्छन् होइन, त्यहाँ पनि काम गर्छन् होइन,
पक्कै पनि, पक्कै पनि। तर त्यहाँको सोसाइटी र यहाँको सोसाइटी र सोच्ने तरिका।
फरक छ। हामी यहाँ चाहिँ म तपाईँको हेर्नुहोस्, म त्यो सिङ्गापुरमा, म फिलिपिन्सबाट आउँदै थिएँ, हाम्रो चाहिँ त्यहाँ चाहिँ वेटिङ गर्नुपर्ने थियो।
हजुर हजुर।
राति हामी त्यहाँ पुग्यौँ, सुतेको थियौँ, लगेज हाम्रो काठमाडौँमा मात्रै लिन मिल्ने गरी गइसकेको थियो र दाँत मोल्ने सोल्ने सबै सामानहरू त हाम्रो त्यहीँ छुटेको थियो र त्यहाँ सुतेको थियो।
हजुर। आहा।
अब के गर्ने होला भनेको त म यसो बिउजिँदाखेरि त मेरो टाउकोमा यत्रो एउटा झोला थियो हेर्नुहोस् होइन, त्यहाँ इसेन्सियल प्याक भनेर लेखेको थियो।
अह अह अह
त्यहाँ त तपाईँको ब्रस, टुथपेस्ट होइन, काइँयो, अनि तपाईँको चाहिँ यो पुस्ने चाहिँ कागजको रुमालदेखि लिएर सबै भएको एउटा प्याक रहेछ।
अह अह। हजुर।
च्याङ्गी एयरपोर्टमा चाहिँ मैले हेरेँ, अनि त्यो चाहिँ यसो पढेर गरेको त त्यो एउटा एनजिओले गर्दो रहेछ। त्यो एयरपोर्टसँग साझेदारी गरेर एयरपोर्टको सोसियल कर त्यो सिएसआर हुन्छ नि, सिएसआरको पैसाले त्यो एनजिओलाई दिँदो रहेछ।
ओ। उहुँ, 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 उहुँ,
त्यो एनजिओले चाहिँ तपाईँ हामी जस्ता मुसाफिरहरू होइन लाई चाहिँ यस्तो हुनसक्छ भनेर त्यो चाहिने चिज चाहिँ साबुनदेखि लिएर सबै एउटा प्याक त्यो मैले ल्याएको छु, मैले त्यो होइन यो कहीँ देखाउनु पर्ला भनेर त्यो थैलो उसरी फालिदिँदो रहेछन्, मैले त्यो थैलो बोकेर ल्याएँ र त्यो चाहिँ एउटा त्यहाँको एनजिओले काम गर्दो रहेछ।
उहुँ, हजुर हजुर हजुर। हजुर हजुर हजुर।
भनेपछि उनीहरूकोमा चाहिँ एनजिओले गर्ने काम त्यो छ, तर हाम्रामा एनजिओले गर्ने काम के छ भने छाउपडी हुनु भएन, दलितले यस्तो गर्नु भएन होइन ऊ भन्ने खालको विषय छन्।
हजुर। गर्नु भएन। हजुर।
त विषय फरक छन् तर त्यहाँ पनि काम गर्छन्। त्यसले गर्दाखेरि नेगेटिभ पाटोमा मात्रै होइन यसले।
अह।
अब तपाईँले नेपालको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रै
उहुँ,
फाया नेपालमा सायद अहिलेसम्ममै काम गरेका साथीहरू भनेको 500 भन्दा बढीले काम गरे।
उहुँ, उहुँ,
कतिपय नेपाल सरकारको A1 A class लेभलमा PhD गरेर यहीँ जागिर गरेका साथीहरू अहिले कोही आइएनजिओमा छन्, फायामै सुरुमा काम गरेका, कोही नेपाल सरकारका साइन्टिस्ट छन् होइन, फायामै काम गरेका, कोही नेतृत्व, कोही सांसद छन् होइन।
उहुँ, उहुँ, उहुँ। अह। कोही नेतृत्वमै पुगिसकेका छन्। उहुँ, उहुँ, उहुँ।
भनेपछि यहाँबाट उहाँहरूको केही न केही कन्ट्रिब्युसन त यो संस्थामा भयो होला।
पक्कै पनि, पक्कै पनि।
र अनि त्यसपछि ती 500 जना साथीहरूको म अस्ति लिस्ट हेर्दै थिएँ पुराना, 500देखि 700 जना मान्छेहरूले होइन लामो छोटो समयमा कसैले 6 महिना गरे, कसैले 3 महिना गरे, कसैले 10 वर्ष गरे होइन, यो गरे।
हजुर।
त्यो घर परिवारको मान्छेहरूको केही न केही इकोनोमिक कुरा त जोडियो नि त। ऊ विदेश जानु परेन क्या होइन, उसले कमसेकम पनि यहाँ काम गरेर त विदेश जानु परेन, उसको केही न केही घर खर्च चलिरह्यो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। अह। हजुर।
यो पनि त एउटा सकारात्मक पाटो होला नि त होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि यो पाटोबाट पनि हेर्नुपर्छ। तर म के भन्छु त भन्दाखेरि हामी जस्ता एनजिओहरूले गभर्मेन्टको प्यारलल गभर्मेन्ट हामी होइनौँ, हामी प्यारलल गभर्मेन्ट होइनौँ।
उहुँ, उहुँ,
हामी के हौँ त भन्दाखेरि क्रिटिकल मास हौँ।
उहुँ,
हामीले के गर्नु पर्यो त भन्दा गभर्मेन्टले जे कुरा गर्नुपर्छ त्यो भनेको उसले मलाई मन लागेको कुरा, मैले भनेको कुरा मान्नुपर्ने होइन नि।
अह।
संविधान र कानुनमा जे कुरा छ त्यो कुरा भएको छ कि छैन भनेर हामीले क्वेसन उठाउने हो।
उहुँ, उहुँ। हजुर हजुर
हामी जस्ता संस्थाले त्यो कुराको वाचडगको रूपमा हामीले काम गर्ने हो। तर अहिले बाध्य के परेको छ त भन्दा तपाईँलाई म भनौँ एउटा बिटर जुन बेला हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधिहरूको चाहिँ चुनाव भएको थिएन नि, त्यो बेला हामी जस्ता संस्थाहरूको यति ठुलो कन्ट्रिब्युसन छ नि, मान्छेहरू निराश थिए, द्वन्द्व थियो, जनप्रतिनिधि छैन होइन।
हजुर हजुर हजुर। उहुँ, उहुँ, उहुँ,
भनेपछि त्यस्तो बेलामा हामी एनजिओहरू जाँदाखेरि होइन दुःख परेको बेलामा केही न ल ठिकै छ, एउटा बाख्रो बाँड्न भए पनि त गयौँ त होइन, तपाईँको चाहिँ बाढी आएको बेलामा चाउचाउै चिउरा लिएर भए पनि त गयौँ त होइन, अगाडि पुग्यौँ नि त हामी।
पक्कै पनि, पक्कै पनि। राज्य पुग्नुभन्दा अगाडि पुगियो।
त्यतिखेर चाहिँ राज्यको सबै त्यो हुनुपर्ने संरचनाहरू बिग्रिएको नबनिरहेको अवस्थामा त हामीले नागरिकलाई भरोसा दियौँ होला नि त, हामीले त्यो भरोसा टिकायौँ होला नि त।
हो। पक्कै पनि।
भनेपछि त्यसलाई त हामीलाई गाली मात्रै गरिरहने त होइन, हो भनिदिनु पर्यो होइन।
गरेका राम्रो काम पनि भनिदिनु पर्यो।
र हामीसँग भएका खराबीहरूको कुरा पनि गर्नु पर्यो। र अर्को कुरा, यदि यो कुरा खराब हो भने, यो खराब कुरा हो भने यसलाई कानुनी रूपमा नियमन गरेर बन्द गर्नु पर्यो,
त्यो अधिकार पनि राज्यलाई छ।
राज्यलाई छ होइन। अनि के भन्ने त भन्दाखेरि जागिर खुलेको बेलामा मन्त्री सांसद भएका मान्छेहरूले ओ डाइरेक्टर साहब त्यहाँ दुईवटा मान्छेले दिएका छन्, यसो राखिदिनु पऱ्यो पनि भन्ने। अनि सार्वजनिक रूपमा भाषण गर्दाखेरि यस्ता विदेशी डलर ल्याउनेलाई बन्द गर्नुपर्छ पनि भन्ने कुरा चाहिँ दोहोरो कुरो
म यहाँलाई एउटा उदाहरण पनि दिउँ, हाम्रै कैलालीकै हकमा पनि कुरा गर्छु। सिडिओ कार्यालयकै उच्च अधिकारीले एउटा कार्यक्रममा चाहिँ एनजिओको भत्ता लिन्न भनेर बहिष्कार पनि गरेको अवस्था थियो क्या।
नै उसरी त वास्तवमा लिनु पनि हुँदैन, किनभने उहाँहरूलाई राज्यले तलब दिएको हुन्छ होइन।
हजुर।
तर हाम्रोमा उल्टो छ। हाम्रोमा के गरिन्छ भने तपाईँ विचार गर्नुहोला, कुनै कार्यक्रममा जानुभयो भने हामी जस्ता संस्थाले सरकारी सरकारी मान्छेलाई पैसा दिने, हामी तपाईँहरू जस्ता गैर सरकारी हामी जस्ता मान्छेलाई नदिने, खुसु खुसु गर्ने चलन पनि छ नि।
छ।
त्यो कहीँ तपाईँले फेस गर्नुभएको
त्यति मात्रै होइन, कुनैमा दिइहाल्यो भने त्यसमा पनि अन्तर, त्यो विभेदका कुरा गरेका थियौँ नि हामीले, उहाँहरूलाई अलि बढी होइन, अन्य सहभागीलाई अलिक कम।
अन्तर हो त्यो अलि बढी त्यो। तर के हो त भन्दाखेरि हुनुपर्ने के हो त भन्दा तपाईँ हामी जस्ता भोलिन्टियर मान्छेहरू जो कहीँबाट म पनि तलब लिन्छु भने मैले लिनु भएन होइन, किन त्यो त दोहोरो कुरा हो नि।
हजुर। हजुर।
म त फायाको नेतृत्व गरेर त्यहाँ गएँ भने मलाई फायाले फुल पेमेन्ट गरेको छ भने त मेरो त आजको दिन त मेरो पैसा त छँदैछ त, मैले त्यहाँ किन लिने हो, त्यहाँ लिन्न भन्न पाइयो। तर हाम्रोमा उल्टो के छ त भन्दा सरकारी सरकारीलाई बाँड्ने होइन, अर्को एउटा चाहिँ आएको उसको केही पनि छैन, सहभागी छ, सर्वसाधारण छ, ऊ सहभागी भइदिएको छ, उसले त्यहाँ गएर आफ्नो इनपुट पनि दिएको छ होइन, त्यो सबै उसलाई त्यो कुरा छ, त्यो मान्छेलाई नदिने चलन छ।
सहभागीलाई सर्वसाधारण। सिकाइ भएको छ उसलाई।
त्यसले गर्दाखेरि त्यो नलिन्छु लिन्न भन्ने चाहिँ सबै कर्मचारीले भने राम्रो होइन, त्यो कुरा चाहिँ म मान्छु। तर नेगेटिभ पाटोबाट लिन्न भन्ने कुरा हो भने त त्यसो भए त उहाँले खाने तलबै लिनुहुन्न, किनभने हाम्रो उठाएको पैसाले त उहाँहरूका त तलब खाने पैसै पुग्दैन, विदेशी ऋण नलिकन त उहाँहरूलाई तलब दिनै मिल्दैन होइन।
राज्यलाई अझ ट्याक्स पनि तिर्नै पर्छ राज्यलाई, संस्था सञ्चालन गर्ने बापत।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो त संसद हेर्नुहोस् कसले बनाइदिएछ, सांसद कुद्ने बस कसले किनिदिएछ, कुर्सी कसले किनिदिएछ, टेबल कसले किनिदिएछ होइन।
कुर्सी, टेबल। हजुर।
त्यसपछि तपाईँका चाहिँ निर्वाचन प्रणाली सुधार गर्नका लागि भनौँ, यदि कि त्यो हान्ने छाप र यसरी किने भनेपछि विदेशी पैसा नभएको ठाउँ कहाँ छ त भनेपछि त्यसलाई के हो त भन्दा पैसा भनेको कुरा साधन हो।
धेरै ठाउँमा सांसदको लोगो नै किनिएको छ।
त्यो साधन पूजामा प्रयोग गरे पनि हुन्छ होइन, भट्टीमा प्रयोग गरे पनि हुन्छ होइन।
तर
त्यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा, हामीले ल्याएको पैसा हामीले त्यसलाई पुण्य काममा प्रयोग गरेका छौँ कि होइन, त्यसलाई चाहिँ अरू दुरुपयोग गरेका छौँ, त्यो कुरा चाहिँ हेर्न पर्यो होइन। पैसासँग त डलर आओस् कि युरो आओस् कि होइन, भारू आओस् कि होइन, त्योसँग त्यो लिगल छ, त्यसले कसैले अमानवीय कुरा गरेको छैन, त्यो मानवीय हितका लागि भएको छ भनेपछि त त्यो त साधन हो,
अझ त्यसले त नेपालमा अर्थतन्त्रलाई पनि चलायमान बनाएको छ, आर्थिक गतिविधि बढाएको छ, हैन?
चलाए पनि। तपाईँको यो एनजिओ बन्द गरिदिनुहोस् र एकपल्ट हेरौँ न, नेपालको थुप्रै ठाउँको मलाई लाग्छ एयरपोर्टै बन्द हुन्छन् जस्तो लाग्छ होइन, तपाईँको चाहिँ होटलहरूमै होइन कारोबारहरू बन्द हुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
पछि त रिभाइभ होला
भनेको एनजिओ क्षेत्रको नेपालको अर्थतन्त्रमा ठुलो योगदान छ, भूमिका छ।
छ होइन, किनभने त्यो एउटा कुरा अब एनजिओको कारणले मात्रै होइन, हाम्रो देश चाहिँ जो चाहिँ विकासोन्मुख देश भएको कारणले प्रायोरिटी क्षेत्रमा परेको हुनाले वैदेशिक यो पैसा भनेको पनि कमिटमेन्टको पैसा हो क्या, यो यसै हामीलाई उपहार आएको होइन कि यो इन्टरनेसनल फोरमहरूमा यो पैसा भएका देशहरूले तिमीहरूले चाहिँ के कुरा गर्छौ त, समान हामी त समान बनाउने कुरा गरिरहेछौँ भन्ने कुरा उठ्छ नि त।
उपहार आएको होइन।
त्यसो गर्दा म कन्ट्रिब्युट गर्छु भन्छ, जस्तो युएसएड, जिआइजेड होइन, जाइका जस्ता डोनर एजेन्सीहरू, युएन एजेन्सीहरू चाहिँ हाम्रो देशमा आउने भनेको चाहिँ के हो भन्दा इन्टरनेसनल कमिटमेन्टलाई पुरा गर्ने हो।
हजुर हजुर। हजुर
त्यो कुन कमिटमेन्ट त भन्दा जस्तो चाहिँ एसडिजी गोल छ, एसडिजी गोलका 17वटा जुन गोलहरू हामीले चाहिँ 2030मा पुरा गर्नु छ, त्यो पुरा गर्नका लागि चाहिँ एउटा बुँदा के छ त भन्दाखेरि चाहिँ रिसोर्स सेयरिङको कुरा पनि छ।
हजुर।
त्यो रिसोर्स सेयरिङमा चाहिँ उनीहरूले के गर्ने हो त भन्दा होइन, जस्तो अहिले ग्लोबल वार्मिङमा हामी अपराधी हौँ त?
पक्कै पनि होइन।
हामी त होइनौँ नि त। हामीले त अहिलेसम्म केही नभए पनि जङ्गल अलिअलि त बचाएका छौँ नि त। उनीहरूले औद्योगिक क्रान्तिका नाममा दुनियाँ गरेर सबै सकिसके, सुन र चाहिँ दुनियाँ खालका चाहिँ जवाहरात पत्थर खोज्ने नाममा दुनियाँ खालको उत्खनन गरिसके, तेल र दुनियाँ निकाल्ने भनेर उनीहरूले दुनियाँ गरिसके र त्यो निकालेको तेल बालेर पुरै होइन तपाईँको चाहिँ ओजन तह चाहिँ खतम गरे।
हजुर।
हामीले त केही पनि गरेन, हामी त पैदल हिँड्ने यात्रीहरूले र तर असर कसले सहन्छ त भन्दा कमजोरले सहन्छ।
पक्कै पक्कै।
हामीले अहिले चाहिँ त्यो कुरा सहिराखेका छौँ, कमजोर हामी भयौँ र त्यो उनीहरूले बाई प्रोडक्ट बनाएको चाहिँ दूषित कुरा चाहिँ हामीलाई अहिले चाहिँ असर परिराखेको छ।
हजुर।
भनेपछि तिनले गरेको अपराधको क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? त्यो क्षतिपूर्तिका लागि उनीहरूले केही केही कमिटमेन्टको पैसा छन्, त्यो पैसाहरू चाहिँ गभर्मेन्ट मार्फत पनि आएको छ, कहिलेकाहीँ हामी जस्ता एनजिओसँग पनि आएको छ।
एनजिओ।
एनजिओसँग गर्दा कहिलेकाहीँ सरल धेरै हाम्रा चाहिँ प्रक्रियाहरू हाम्रो चाहिँ कम कम हुन्छ होइन, त्यस्तो कुरामा पनि छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब भोलिको दिनमा अब जस्तो हामी डेभलप कन्ट्रीतिर गयौँ भने हिजोको जस्तो बजेट अहिले पनि आउन छोडिसक्यो, हेर्नुहोस् अहिले कम भएको छ, यो खालको कुरा छ।
हजुर। पक्कै पनि अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। फाया नेपालका आगामी योजनाहरू र हाम्रो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई फाया नेपालबारे के भन्नुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
फाया नेपाल अब यो 30 वर्षमा आइपुग्दाखेरि एउटा सामाजिक संस्थाको पहिचान बनाएको छ। यो पहिचान बनाउनका लागि थुप्रै मान्छेहरूको योगदान छ, मिडियाको योगदान छ, विद्वत वर्गको योगदान छ, होइन, सामाजिक कार्यकर्ताहरूको योगदान छ, जो चाहिँ आफू पीडित भएर होइन समाजमा रहे र उहाँहरूले त्यो पीडाहरूलाई सहनु भएको छ।
हजुर।
उहाँहरूको सिकाइले हामीलाई जुन कुरा सिकाएको छ ती सबैजना चाहिँ हाम्रो फायाको चाहिँ निर्माणको निर्माणकर्ता हुनुहुन्छ। र अब यो संस्था हो, सार्वजनिक संस्था हो होइन, यो यसको सम्पत्ति सबै कुनै हाम्रो व्यक्तिको नाममा छैन, संस्थाकै नाममा छ। यसलाई चाहिँ एउटा सामाजिक सम्पत्तिको रूपमा चाहिँ निर्माण गर्ने, यसमा चाहिँ भोलिन्टियरहरू होइन, स्वयंसेवी मान्छेहरूको चाहिँ एउटा तादाद चाहिँ बढाउने र समाजमा जुनसुकै पनि नकारात्मक पक्षहरू हुन्छ त्यसलाई निराकरण गर्न लाग्ने एउटा ठुलो जत्था बनाउन सकियो होइन भनेदेखि चाहिँ हामीले चाहेको सुन्दर शान्त समृद्ध समाज बनाउनको लागि चाहिँ योगदान पुग्थ्यो होला भन्ने खालको कुरा हो। हामी एउटा पुस्ताले यो कुरा यहाँसम्म ल्यायौँ, अब अर्को पुस्तालाई हामी हस्तान्तरण गर्ने होइन र चाहिँ नयाँ नयाँ पुस्ताहरूलाई पुस्तान्तरण ज्ञानहरू चाहिँ दिने, बाँड्ने, हामीले सिकेका कुराहरू सिकाउने र सामाजिक परिवर्तन, सकारात्मक परिवर्तनको दिशातिर जाने एउटा क्रिटिकल मास तयार गर्ने।
हजुर।
खास गरी हाम्रो कुरा के हो त भन्दाखेरि चाहिँ मसिनो गरेर हेर्ने, स्याबास गर्ने मान्छेहरू त धेरै हुन्छन्, तर चाहिँ अलिकति त्यसलाई भन्छ क्रिटिकल्ली रूपमा, अलिक आलोचनात्मक रूपमा चाहिँ समाजलाई यो किन यस्तो भयो, किन यस्तो हुन सकेन भनेर प्रश्न गर्न सक्ने सदस्यहरूको झुन्ड बनाउन सकिन्छ कि भन्ने कुरामा हाम्रो अलिकति प्रयास छ।
हजुर।
फेरि पनि कुराहरू गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि रिसोर्सहरू पनि एउटा होइन भनिन्छ नि, पैसा बाफ नहीं है, बाफ से कम भी नहीं है भनेर भन्थ्यो एउटाले होइन। जस्तो त्यसले गर्दा रिसोर्स कहिले काहीँ के हुन्छ त भन्दा कुनै कुरा अध्ययन गर्नु पर्यो, कुनै कुरालाई निष्कर्षमा ल्याउनु पर्यो र त्यहाँ लगानी गर्नु पर्यो भने केही रिसोर्सहरू हुन्छ, त्यसको पनि हामी जोहो गर्दै यो संस्थालाई अगाडि लैजाने सोचेका छौँ।
हजुर।
र जस्तो हामीले अहिले भर्खरै अस्ति साधारण सभामा एउटा निर्णय गऱ्यौँ, हाम्रो सबै संस्थाहरूको साझेदार संस्था छ गैर सरकारी संस्था महासङ्घ। महासङ्घले एउटा नागरिक सिकाइ केन्द्र भनेर सुदूरपश्चिममा चाहिँ गर्ने, तर अब भवनहरू बनाउनको लागि जमिन समेत किन्यो भने त थुप्रै पैसा लाग्छ।
हजुर।
फाया हाम्रो सदस्य हो, तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि ल तपाईँहरूलाई के चाहियो भन्दा यो भवनको माथि छत दिनुहोस् भन्नुभयो। हामीले 50 वर्षका लागि निःशुल्क रूपमा गैर सरकारी संस्था महासङ्घलाई नागरिक सिकाइ लर्निङ सेन्टरका लागि दिने भनेर अस्ति हामीले निर्णय गऱ्यौँ। किनभने त्यो पनि हाम्रै संस्था हो, देशभरिका एनजिओहरूको चाहिँ छाता सङ्गठन हो र चाहिँ त्यो कुरा हामीले केन्द्रीय कार्यालय र यहाँको सुदूरपश्चिममा दियौँ। भनेपछि अब यस्तो संस्थाहरूको हामी एकबद्धता भयो भने हामीहरू के चाहिँ गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ज्ञानहरू चाहिँ एक आपसमा आदान प्रदान गर्ने, त्यो सिकाइहरूलाई समाजमा लाने त्यस्तो खालको कुरा गरेका छौँ। फायाले अहिले भर्खरैदेखि फाया भोलिन्टियर फोरम भनेर सुरु गरेको छ। हामीले त्यसलाई एप्लिकेसनहरू लिन्छौँ, त्यो एप्लिकेसनहरूमा आउनुभएका मान्छेहरूलाई ओरिएन्ट गर्छौँ। उहाँहरू साँच्चै मनबाट नै म लाग्छु भन्ने हो भने उहाँहरूलाई सूचीबद्ध गर्छौँ, उहाँहरूलाई अवसरहरू जहाँ जहाँ हुन्छ त्यस्तो ठाउँहरूमा परिचालन गर्छौँ होइन। त्यस्तो खालको कुरामा गएका छौँ र यसलाई निरन्तर सञ्चालन गर्ने। अब यतिसम्म हिजो केही नभएको अवस्थामा पनि हामीले गरेका थियौँ भने अहिले केही कुराहरू छ, यसलाई व्यवस्थित गर्दै जाने, समाजको हितमा प्रयोग गर्ने र सबैभन्दा ठुलो कुरा के हो त भन्दा म सुरक्षित हुने होइन।
हजुर।
किन म यो गरिराखेको छु, तेरो स्वार्थ छ कि छैन भन्दा मेरो स्वार्थ छ। म स्वार्थ किन छ त भन्दा मेरो घरमा म आनन्दले निदाउन पाऊँ होइन।
हजुर।
मेरो छोरी, मेरो बहिनी होइन स्कुलबाट आउँदाखेरि चाहिँ बलात्कारको घटना होइन, दुर्व्यवहार समाचारले लेख्नु नपरोस्, भोग्नु नपरोस् र त्यो समाज म आँखा चिम्लेर मेरो समाजप्रति विश्वास गर्न सक्ने समाज बनाउन सकौँ भन्ने मेरो स्वार्थ छ।
दुर्व्यवहार।
त्यही स्वार्थका कारणले मैले फायामा लागेको हो होइन। म कसैलाई एकदम महान बनाइदिन्छु, म ज्ञानी छु भनेर लागेको पनि होइन होइन।
हजुर हजुर।
म लागेको चाहिँ के हो त भन्दा मेरो समाज राम्रो भयो भने मैले कमाएको पैसा पनि चोरी हुँदैन, मेरो आमा दिदी बहिनी छोरी पनि होइन हिंसामा पर्दैनन्, मेरो कुनै पनि दाजुभाइ होइन कुनै पनि कारणले विभेदमा पर्दैन होइन।
अ अ
र मैले काठमाडौँमा जाँदाखेरि त त कमैया राख्ने समाजको मान्छे पो रहेछस् भनेर भन्नु नपरोस् होइन।
अह
होइन, मेरामा सबै मान्छे बराबर छन् भनेर भन्न सकौँ र त्यो खालको चाहिँ एउटा समान व्यवहार र मानवीयता भएको समाज बन्यो भने म पनि सुरक्षित हुन्छु, ढुक्कसँग निदाउँछु।
हजुर
यसैका लागि फाया बनाएको हो होइन।
हजुर।
अरू त्यसमा मेरो क्षमताले, मेरो ल्याकतले होइन भ्याएसम्म त्यसमा लाग्ने।
पक्कै पनि। हस्, महत्त्वपूर्ण यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि यो अवसर जुटाइदिनु भयो यो मिडियाको लागि। तपाईँहरूको मिडिया हाउस उत्तरोत्तर प्रगतिको कामना गर्दै फाया नेपालसँग विभिन्न समयमा हामी जोडिरहनेछौँ र तपाईँहरूको क्रिटिकल नजर हामीलाई अगाडि बढाउनको लागि सहयोग पुग्नेछ। तपाईँहरू सबैलाई, यो टिमलाई नै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फाया नेपालका कार्यकारी निर्देशक शेर बहादुर बस्नेत। उहाँसँग हामीले फाया नेपालले सञ्चालन गरिरहेका गतिविधि, स्थापना, उद्देश्य र उपलब्धिका विषयमा छलफल गरेका छौँ। आजका लागि हाम्रो कार्यक्रम सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।